हाम्रो लिम्बू जातिको इतिहास चाहिँ चाइनिजसँग 70% मिल्ने, अनि बर्मीसँग मिल्ने, जापानिजसँग मिल्ने, कोरियनसँग मिल्ने 70 देखि 30%, कोही 40%, यो चाहिँ नजिक चाहिँ हाम्रो त्यो मिल्दो रहेछ। भाषाको दृष्टिकोणले हेर्दाखेरि यो तिब्बत र बर्मा र हाम्रो बर्मिज र हाम्रो भाषा मिल्छ एक दुईवटा। बर्मा हामी लिम्बू कुरा भाषामा बाटो लाम भन्छौँ, बर्मा पनि लाम भन्दा रहेछन्। लिम्बू मात्रै होइन, सम्पूर्ण विश्वको मानव जातिहरू चाहिँ अफ्रिका उद्गम स्थल भनेका छन्। उस बेलादेखि लिएर आजको 6000 7000 वर्षकोदेखि लिएर जुन मानव बस्ती अहिलेसम्म हेरिन्छ, ठुला ठुला नदीको किनारमै बसेका छन्। अफ्रिकाबाट आएर याङसेङ नदीमा आएर बसे, त्यहाँ एक कुल उत्तर लागे, दक्षिण लागे, एक कुल त्यहीँ बसे, एक कुल छुटेर फेरि यता वर बर्मातिर आए, पूर्वतिर आए, बर्मातिर पनि एक थरी त्यहीँ बसे एक हाँगाहरू। त्यो हाँगाहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ यता चिन्डै भन्छ यो बर्माको, त्यहाँबाट आसाम पस्छन् एक हुल। लिम्बू जातिको पुर्खाहरू चाहिँ त्यसरी आएर माइग्रेट नेपालमा पसे। ताप्लेजुङमा चाहिँ एउटा चाहिँ घर बनाउने आउँछ मुन्दुम। घर बनाउने मुन्दुममा चाहिँ एउटा तरुण तरुणीहरूले चाहिँ के अरे बिहा गर्ने प्रस्ताव राख्छ, के अरे छोरा मान्छेले। छोरी मान्छेले तेरो घरै छैन, घर बना अनि मात्रै म बिहा गर्छु भन्छ। यसो हेर्छ त घर रहेन रहेछ। चरा हेर्छ, चराको गुँड छ, माछाको कुर छ, स्यालले पनि बनाएकै छ छाप्रो, जम्मै उसको त घरै पो रहेन रहेछ। त्यहाँदेखि मात्रै उसले थाहा भयो, ल मान्छे चाहिँ अब घर बनाउनु पर्छ भनेर घर बनाउँछ उसले, अनि बिहा गरेर आउँछ। मुन्दुममा किराँत छैन भन्ने तर्क फितलो हो। अनि त्यो छैन र हामी किराँत होइनौँ भनेर जुन तर्क छ नि, त्यो चाहिँ एकदम फितलो हो। किन फितलो हो भन्दाखेरि मुन्दुम भने नि मैले, कृषि युगदेखि सुरु भयो, अथवा मानव शास्त्री कृषि तरिकाले कृषि युगबाट, मानव शास्त्रीय दृष्टिकोणले नियो प्याथोलिक भन्छ, नवढुङ्गे युग है। र हामीले किराँत होइन भन्नेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ यो किराँत चाहिँ के लेखिदिए भन्दाखेरि लेख्ने चाहिँ त्यो अब ब्राह्मणहरूले नै लेखिदिए। उनीहरू दृष्टिमा चाहिँ जङ्गली, के अरे असभ्य, ओडारमा बस्ने, रुखो बोक्रा लुगा लाउने भन्ने अनेक आरोप लागेका छन्। तर हाम्रो किराँतले मात्रै होइन, समस्त मानव, अहिलेको कुइरे भन्नुहोस्, अरू जान्नेहरू, अब त्यही देख्छौँ नि हामी, आर्यहरू भन्नुहोस्, हप्सी भन्नुहोस्, मङ्गोलो भन्नुहोस्, जम्मैले त्यो लाएका हुन्। नाङ्गै पनि बसेकै हो, काँचो मासु पनि खाएकै हो, मान्छे मासु पनि खाएकै हो। यहाँ सुन्नुहोस् है, गोरुको छाला लुगा नलाएर लाएकै हो, रुखको छेउला लुगा पनि लाएकै हो। यसो हेर्दा अहिले हाम्रो धर्म कसो देखिन्छ भन्दाखेरि चाहिँ धर्म दुई खाले मान्ने, नाम चाहिँ तिनवटा देखिन्छ। एउटा सत्य आमालाई किराँत धर्म भनिहाल्छन्, अर्को हाम्रो संस्था चुम्लुङले निर्माण गर्ने किराँत धर्म भइहाल्यो। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो युमासामी हो, होइन? अब यिनीहरूकोमा चाहिँ के छ भन्दा केही समानता छ, केही फरक छ है। यी तिनवटा धर्म एकअर्कामा आलोचना भइरहेका छन्। युमासामु भन्नेहरूले उता किराँत धर्मको आलोचना गर्ने, किराँत धर्मले युमासामुको आलोचना गर्ने। यो हाम्रो सानो लिम्बू यत्रै छौँ, 4 लाख जनसङ्ख्या छौँ, त्यसमा धार्मिक रूपमा टुक्रा टुक्रा भएर उछिट्नु त राम्रो त होइन, एक हुनुपर्ने हो।
आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ लेखक, इतिहासकार, शोधकर्ता भगिराज इङनामज्यू र उहाँ चाहिँ धनकुटा जिल्लाको पूर्व सिडिओ पनि हुनुहुन्छ। र आज चाहिँ हामी उहाँसँग लिम्बू जातिको इतिहास सम्बन्धी कुराकानी गर्नेछौँ। र उहाँले चाहिँ 2077 सालमा चाहिँ उहाँको पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह बाबत चाहिँ उहाँले 2077को चाहिँ मदन पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। र कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई। हजुर, अब मैले भनिहालेँ, आज चाहिँ हामी विशेषतः लिम्बू जातिको इतिहासको बारेमा कुराकानी गर्नेछौँ। र सुरुवातमै अब लिम्बू जाति भनेको कस्तो जाति हो र लिम्बू जातिको चाहिँ उद्गम स्थल भनेर कहाँनिर भनिन्छ, यहाँबाट सुरु गरौँ न सर।
अब यो लिम्बू जाति को हो, यसको उद्गम स्थल कहाँ हो भनेर चाहिँ भन्दाखेरि चाहिँ वास्तवमा लिम्बू जाति, जात जाति अब नेपालकै सन्दर्भमा गर्दाखेरि 2068 सालको जनगणनामा 142 जात जातिहरू छन्। त्यसमा एक किसिमको लिम्बू हो।
एक किसिमको जुन अब क्षेत्री, बाहुन, नेवार, मगर, गुरुङ भन्ने जात जाति भनिन्छ, त्यसमा एउटा लिम्बू राई भने जस्तै लिम्बू एउटा जातिको रूपमा चाहिँ अहिलेसम्म परिचित भएको छ। अब लिम्बू जातिको उद्गम स्थलको बारेमा थाहा पाउनको लागि एउटा हामीले चाहिँ दुईवटा आधारहरू हेर्नुपर्ने हुन्छ। मानवशास्त्रीको आधारमा एउटा, एउटा मुन्दुमको आधारमा, एउटा भइरहेको लिटरेचर लेखकहरूले देशी विदेशी लेखकको आधारमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो यो हाम्रो मुन्दुम र मानवशास्त्रको आधारमा अलिक फरक हुन्छ, अलिक कुरो त्यहाँ मिल्दैन। अब लिम्बू जातिको अहिलेसम्म खोज अनुसन्धानको र केही पत्रिका डकुमेन्टको प्रकाशित भएको आधारमा भन्नुपर्दा मानवशास्त्रीको आधारमा जानुपर्ने हुन्छ। मानवशास्त्रीले के भनेका छन् भन्दाखेरि लिम्बू मात्रै होइन, सम्पूर्ण विश्वको मानव जातिहरू चाहिँ अफ्रिका उद्गम स्थल भनेका छन्। त्यहाँबाट क्रमशः पूर्व सरे, पूर्व सरेपछि एकुल मानिसहरू चाहिँ आएर चाहिँ यो अहिले चाइनाको येल्लो रिभर, याङसिकङ, मध्यपूर्व एसिया भन्छन्, त्यो ठाउँमा आए। त्यो अब हुनसक्छ दसौँ लाख वर्ष, 5 लाख वर्ष अगाडि। अब म चाहिँ लिम्बूसँग जोड्न चाहन्छु। अब त्यहाँबाट एकतर्फ युरोपतिर लागे, एकतर्फ मध्यपूर्वतिर लागे, त्यो चाहिँ अब के अरे आर्यन भने, यता उता बस्नेलाई हप्सी निग्रो भने होइन। अब जब हामी मध्यपूर्वमा आइपुग्छौँ, मानवशास्त्रीको आधारमा भनेको है, मैले मानवशास्त्रीले भनेको आधारमा के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ धेरै वर्ष अब त्यहाँबाट जब अफ्रिकाबाट बसाइ सर्दै खोज मिल खाने मिलोमा आफू के अरे जिउनको लागि आउँदाखेरि जब चाइनाको येल्लो रिभर भन्छ नि, त्यो चाहिँ अब जो पनि मानव बस्तीको चाहिँ उस बेलादेखिको लिएर आजको 6000 7000 वर्षकोदेखि लिएर जुन मानव बस्ती अहिलेसम्म हेरिन्छ, ठुला ठुला नदीको किनारमै बसेका छन्। किन भन्दाखेरि चाहिँदो रहेछ नि त मानव त आधारभूत आवश्यकता पानी भयो, बरु खानु नपाएर एक हप्तासम्म बाँच्न सकिन्छ भने पानी नखाएर बाँच्न सकिँदो रहेन रहेछ। अनि जहाँ नदी किनार पोखरी ठुल्ठुला प्राकृतिक स्रोत साधन हिमालको फेद छ, त्यहाँ चाहिँ मानव बस्तीहरू बसेको देखिन्छ। त्यो बस्ने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि त्यो येल्लो रिभरबाट चाहिँ अब त्यहाँ धेरै वर्ष कति कैयौँ पुस्ताहरू बसे होला त्यहाँ होइन, लाख वर्ष हुन्छ, हजार वर्ष, दसौँ हजार, बिसौँ हजार मान्छे बसे। त्यो बसेबाट एक थरीको मान्छे त्यहीँ बसिरहे। एक थरी मान्छेहरू त कोही भन्दाखेरि चाहिँ अब यता अब त्यहाँ पूर्व लाग्यो, जब पूर्व लागेपछि त के भन्दाखेरि यो बर्मा भयो, अब अफगानिस्तानको वारपरमास्तर क्षेत्र भयो, थाइल्यान्ड, इन्डोनेसिया, त्योतिर आए। अब त्योतिर आइसकेपछि त्यहाँ मान्छे बस्दै गए। जब अफ्रिकाबाट आए, अफ्रिकाबाट आएर याङसिङ नदीमा आएर बसे, त्यहाँ एकुल उत्तर लागे, दक्षिण लागे, एकुल त्यहीँ बसे, एकुल छुटेर फेरि यता वर बर्मातिर आए, पूर्वतिर आए। बर्मातिर पनि एक थरी त्यहीँ बसे, एक हाँगाहरू। त्यो हाँगाहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ यता चिन्डै भन्छ यो बर्माको, त्यहाँबाट आसाम पस्छन् एकुल। आसाम पसेर चाहिँ त्यहाँ कामरूप भन्ने ठाउँ छ, त्यहाँ पनि किराँतीहरू नै भन्छन् पहिलो बाजी। अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ त्यहाँ सुकी गङ्गा भन्छ, गङ्गा भनेको ब्रह्मपुत्र नदीले भन्दा रहेछन्। अब त्यहाँ पनि ठुलो मैदानी फाँट छ, त्यहाँ पनि पानीको कुरा आयो, त्यहाँ बस्छन्। त्यहाँ बसेर चाहिँ त्यहाँ धेरै 12-13 पुस्ता छन् बसेर इतिहास है। अनि त्यो आएर एकतिर नेपाल बसे एक थरी। अर्को थरी त्यही हाम्रो चिनको याङसिगाङ नदी हुँदै तिब्बत लासा पस्छन्। अनि तिब्बत लासा पसे पछाडि चाहिँ एक थरी चाहिँ त्यो लासाबाट चाहिँ नेपाल झर्छन्। अब त्यो अर्थले हेर्दाखेरि अब मानवशास्त्रीले आधारमा हेर्दाखेरि हाम्रो लिम्बू जातिको पुर्खा, लिम्बू त थिएन नै त्यतिखेर त होइन, लिम्बू थिएन, राई थिएन, अघि भनिसकेँ मैले। लिम्बू जातिको पुर्खाहरू चाहिँ त्यसरी आएर माग्रेर नेपालमा पसे। यो मानवशास्त्रीको आधार भयो।
हजुर।
अब मुन्दुमको आधार पनि छ एउटा। अब मुन्दुमको आधारमा के छ भन्दाखेरि चाहिँ हाम्रो जब मानव बसोबासो सुरु हुन्छ, बसोबासो सुरु भएपछि चाहिँ जब मान्छे बसेपछि चाहिँ अब घुमन्ती जीवन त छँदै थियो, त्यो पनि त्यहीबाट सुरु हुन्छ हाम्रो के अरे मुन्दुममा पनि। त्यो भए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ विशेष गरी मुदेन साउ भन्छ क्या, उत्तरलाई, तिब्बतलाई मुदेन भन्छ हाम्रो चाहिँ क्या लिम्बू भाषामा चाहिँ, दक्षिणलाई तेमेन भन्छ होइन।
मुदेन। हजुर।
अनि मुन्दुमले चाहिँ के हुन्छ भने उत्तरबाट झरे, त्यो उत्तर भने तिब्बतबाट झरे, झरेर चाहिँ अनि हाम्रा यो अहिले जुन अहिले भएको चाहिँ अब तमर खोला, मेया खोला, आठराई, छतर, फेदा, पाँचथर, यहाँ चाहिँ लिम्बूहरूको चाहिँ एउटा उत्पत्ति थलो त्यो मुन्दुम स्थलको चाहिँ भएको छ है। अब त्यही अब मानवशास्त्रमा पनि जोडिन्छ अलिक मुन्दुममा। के हुन्छ भन्दाखेरि ती आएर हाम्रो सिके क्या। जस्तो हाम्रो मानवशास्त्रीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो विभिन्न कालखण्डमा चाहिँ के अरे नवपाषाण युग, ढुङ्गे युग, पुरा ढुङ्गे युग भनेर तीन चरण चार चरणमा विभाजन गरेका छन्।
हजुर। हजुर।
अब यो मानव थायी बसोबास कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ मानवशास्त्रीहरूले के भन्छ भन्दाखेरि नवपाषाण युग, नवपाषाण युगदेखि सुरु भयो। नवपाषाण अर्को अर्थमा चाहिँ कृषि युग, कृषिले के अरे सामाजिक दृष्टिकोणले चाहिँ के अरे हाम्रो एन्थ्रोपोलोजी दृष्टिकोणले चाहिँ नवपाषाण युग भन्छ, कृषि हाम्रो आर्थिक दृष्टिकोणले कृषि युग भन्छ। एउटै हो त्यो है, हुनु चाहिँ त्यो हामीले अलमल्लिनु हुनु छैन। कृषि युग भन्नु नवपाषाण युग भन्नु एउटै एउटै हो, करिब करिब 1-2 हजारको तलमाथि पर्ला। अब कहिलेदेखि सुरु हो भन्दा घर बनाउनु सुरु हो भन्दाखेरि चाहिँ हाम्रो नवपाषाण युगदेखि भन्छ। अब हाम्रो मुन्दुमले के भन्छ भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ ताप्लेजुङमा चाहिँ एउटा चाहिँ घर बनाउने आउँछ मुन्दुम। घर बनाउने मुन्दुममा चाहिँ एउटा तरुण तरुणीहरूले चाहिँ के अरे बिहा गर्ने प्रस्ताव राख्छ। के अरे छोरा मान्छेले, छोरी मान्छेले तेरो घरै छैन, घर बना अनि मात्रै म बिहा गर्छु भन्छ। यसो हेर्छ त्यो घर रहेन रहेछ, चरा हेर्छ चराको गुँड छ, माछाको कुर छ, स्यालले बनाएकै छ छाप्रो, जम्मै उसको त घरै रहेन रहेछ।
ए।
त्यहाँदेखि मात्रै उसलाई थाहा भयो, ल मान्छे चाहिँ अब घर बनाउनु पर्छ भनेर घर बनाउँछ उसले, अनि बिहा गरेर आउँछ। यो जोड्नु खोजेको चाहिँ मुन्दुममा चाहिँ हाम्रो घर निर्माण कहाँ सुरु भयो भन्दाखेरि ताप्लेजुङतिर भयो। अब त्यो मान्छे उताबाट आए छँदैछ, तर हाम्रो संस्कार संस्कृति सभ्यता त्यहाँबाट सुरु भयो क्या। अनि त्यसलाई चाहिँ त्यो संस्कार सभ्यता सुरु भएको हुनाले त्यसलाई चाहिँ मानवको लिम्बू जातिको उत्पत्ति स्थल एक किसिमको मुन्दुम विद्यालय त्यसरी मान्ने गर्दछन् होइन। अब कृषि युग पहिला त हामी जङ्गलै थियौँ, के अरे जम्मै जङ्गलमा जे पाए, मानवको कुरा गरेको है मैले, जे पाए त्यही के अरे जङ्गलमा जे मार्नु सक्यो त्यही खाने हो।
हजुर।
बाघ मार्नु सक्दैन थियो, स्याल मार्नु सक्यो त्यही खाने, माछा मार्नु सक्यो त्यही हुन्थ्यो। जुन सोझा साझा प्राणी थियो त्यही माछा खानेन हो, बाघले त मार्न सकिँदैन होला। अनिखेर चाहिँ त्यो जङ्गलीमा त तरुल भ्यागुर फलफुल खाएर बस्ने हो। अनि कृषि युग चाहिँ अब त्यो चाहिँ जस्तो लिम्बू जातिको पुर्खाहरू, लिम्बू पुर्खाहरू चाहिँ के भन्दाखेरि चारतिर फैलिएपछि त खानेले पुगेन, पुगेपछि चाहिँ अब चेलीले चाहिँ अब लुचे लङ्गडा भए, छोराछोरी लुचे लङ्गडा, अब मान्छे पनि लुचे लङ्गडा भए। अब चेलीले साह्रै दया लागेर चाहिँ मेरो माइतीहरू मर्नै परे, अब कसरी बचाउने भन्दा चाहिँ तागेर निवा फुवाउँछ, उसले अन्नको बिउ मागेर चाहिँ भस्मे खनेर खेती गर्नु सिकाउँछ। एकेरा एक बा भन्छ चेलीको नाम, त्यसले चाहिँ माइतीहरूलाई खेती गर्नु सिकाउँछ। अब त्यहाँबाट खेती सुरु भयो। भन्नु मतलब त्यो कृषि युग हो नि त। अब कृषि युग पनि के भन्दाखेरि अब जब त्यो चेलीहरूले सिकायो खेती गर्नु जाने माइतीहरू, त्यहाँदेखि चाहिँ मानव सभ्यता विकास सुरु भयो। त्यसले पनि एउटा चाहिँ त्यो जङ्गली युगले छोडेर त्यहाँदेखि मानव उत्पत्ति त्यो भनेर चाहिँ एउटा के भन्छ भन्दाखेरि एउटा लिम्बूको पुर्खाहरू त्यसरी आए भन्ने छ होइन। अब इतिहास र त्यो मैले दुईवटा कुरा भने, एउटा मुन्दुमको कुरा गरेँ, एउटा चाहिँ मानवशास्त्रीको दृष्टिकोणले भने। अब अहिले इतिहास लेखेको कुरो चाहिँ के छ भन्दाखेरि त्यहाँ अप्लिकेसन पुग्दैन इतिहासले चाहिँ होइन। सिधै हाम्रो चाहिँ के ल्याउँछ भन्दाखेरि त्यो बर्मादेखि यता ल्याउँछन्। बर्मा चाहिँ के त्यो बर्मा भन्ने ठाउँ छन्, एउटा सान मकान भन्ने ठाउँ छ, त्यहाँबाट उही बर्मै आउँछन्। बर्माबाट आसाम आउँछन्, आसामबाट नेपाल पछि आसाम बर्मा आउँछन्। बर्माबाट चाहिँ एक कुल चाहिँ सुकी गङ्गा भनेको चाहिँ यो हाम्रो अहिले नवलपरासी 12 जिल्लामा पर्छ क्या यो, त्यहाँ आए भन्छन् होइन।
हजुर, हजुर।
के अरे त्यहाँ आएर त्यहाँबाट चाहिँ अनि काठमाडौँ उपत्यकामा चाहिँ यहाँ आए, जुन चाहिँ एलमहरू भनेर एउटा इतिहास छ। भनेपछि मुन्दुको दृष्टिकोणले फरक, समाजशास्त्रले फरक, भइरहेको इतिहासले फरक छ। अब हुनसक्छ अब यो चाहिँ अब हाम्रो सम्पूर्ण मानवका यो हामी लिम्बू जाति मात्रै नभएर सम्पूर्ण जातिकै समस्या छ। त्यसको चाहिँ कसरी कसरी आयो भनेर चाहिँ अहिले नयाँ नयाँ वैज्ञानिकहरू पनि आइरहेका छन्। अनि दुई चारजना हाम्रो लिम्बूहरूले चाहिँ यहाँ त हाम्रो डिएनए टेस्ट छैन, अहिले चाहिँ यो कहाँबाट वंश कहाँबाट आयो भन्ने कुरो चाहिँ डिएनए टेस्ट गर्दा रहेछन् है। त्यसमा दुई चारजनाले चाहिँ हाम्रो युकेमा भयो अमेरिकामा चाहिँ डिएनए टेस्ट गरेका छन्। त्यो डिएनए टेस्टको रिजल्ट चाहिँ हाम्रो कमल मादन भन्ने हुनुहुन्छ नि एकजना, उहाँले चाहिँ हिमाल पत्रिकामा चाहिँ त्यो डिएनए टेस्टको रिपोर्ट उहाँले चाहिँ प्रकाशित गर्नुभएको छ।
हजुर।
मिति मलाई थाहा भएन, हिमाल पत्रिकामा त्यो चाहिँ त्यो डिएनए टेस्ट चाहिँ नजिक अहिलेसम्मको चाहिँ मानवशास्त्रीय अनुसार नजिक, अब मुन्दुमलाई कुरा छोडिदियो, इतिहासलाई कुरा छोडेर त्यो चाहिँ नजिक चाहिँ त्यो डिएनए चाहिँ अहिले चाहिँ भरपर्दो साधन स्रोत भनेको छ। त्यो अर्थ चाहिँ हाम्रो लिम्बू जातिको इतिहास चाहिँ चाइनिजसँग 70% मिल्ने, अनि बर्मीसँग मिल्ने, जापानिजसँग मिल्ने, कोरियनसँग मिल्ने 70देखि 30%, कोही 40%, यो चाहिँ नजिक चाहिँ हाम्रो त्यो मिल्दो रहेछ।
ए,
अब त्यो चाहिँ कसरी प्रुफ हुन्छ भन्दाखेरि नि, भाषाको दृष्टिकोणले हेर्दाखेरि यो तिब्बत र बर्मा र हाम्रो बर्मिज र हाम्रो भाषा मिल्छ एक दुईवटा।
ए हजुर।
बर्मा हामी लिम्बू कुरा भाषामा बाटो लाम भन्छौँ, बर्मा पनि लाम भन्दा रहेछन्।
ए
अचम्म त म के भयो भन्दाखेरि म दिल्लीबाट बसमा आउँदै थिएँ, त्यो तिब्बतियनहरू नेपाली केटी बिहा गरेको तिब्बती के अरे शेर्पेनी तिब्बतियन मूलको रहेछ।
हजुर।
तिनीहरू तिब्बतियन भाषामा कुरा गरे, लथिङ नेची सुम्सी सुम्सी भनेर कुरा गर्छन्।
ओहो।
त्यो चाहिँ तिब्बतियन चाहिँ अलिअलि नेपाली बुझ्दो रहेछ। अनि त्यो केटी त नेपाली भयो नि त। ए नानी यो सुम्सी भने के हो, के भाषा भने तिब्बतियन भाषा भन्यो। अनि सुम्सी भने के भन्यो, तिन अरे क्या, लथिङ नेची सुम्सी, हामी सुम्सी भन्छौँ नि।
हजुर।
अब भाषाको दृष्टिकोणले पनि हामी त्यहाँ नजिक भयौँ। अब यो हाम्रो नस्लको दृष्टिकोणले पनि हामी तिब्बतियनसँग छन्, अनि एउटा चाहिँ एउटा यो के अरे चाइनिजहरूसँग छौँ, बर्मिजहरूसँग छौँ है। अनि एउटा इतिहास अनुसार चाहिँ हाम्रो गङ्गाबाट पनि के अरे यो बनारसबाट पनि पछि आएको भन्ने छ है। तर अब बनारसबाट आएको चाहिँ भाषाको दृष्टिकोणले पनि, नस्लको दृष्टिकोणले पनि, अनि नस्लको भाषाको दृष्टिकोणले, नस्लको दृष्टिकोणले पनि कुनैमा हात लगाएर चाहिँ त्यो हामी अब चाहिँ हामी पत्याउने स्थिति छैन। हुन त भनेका छन् भन्न चाहिँ है, त्यहाँबाट आएको भनेर त्यो स्थिति छैन। यसरी चाहिँ लिम्बू जातिको चाहिँ ठ्याक्कै यहाँबाट आउनु भन्न सकिँदैन। यो तिनतिरबाट चाहिँ त्यसरी मिल्टिङ पोइन्टबाट चाहिँ लिम्बूहरूमा आए।
अब यहाँले तिन चारवटा चाहिँ कुराहरू गर्नुभयो होइन, रुटहरू।
रुटहरू
र अब लिम्बू जाति चाहिँ मुन्दुमको अनुसार चाहिँ ताप्लेजुङमा सुरुवात भयो होइन,
अहिले जुन पल्लो किराँत भनिन्छ नि, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, तिनीहरूमा चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ मुन्दुम जाति त्यहाँबाट देखिन्छ,
त्यहाँबाट देखिन्छ। र अर्को कुरा गर्दा चाहिँ बर्माबाट आएको पनि भनियो, बर्माबाट पनि आएको।
बर्माबाट
र डिएनए टेस्ट गर्दा चाहिँ चाइनिजसँग चाहिँ नजिक 70% मिल्यो होइन।
नजिक देखियो। हजुर, लिम्बू जातिको लिम्बूले गरेछन्, हाम्रो लिम्बू के लिम्बूले गरेछन्, त्यसो त्यो देखियो चाहिँ
यो चाहिँ लिम्बू जातिको कुरा गर्नुभयो। र भाषा पनि मिलेको छ है, लामदेखि लिएर नेची सुम्सीहरू पनि मिल्यो।
भाषा मिलेको छ,
यो हिसाबले चाहिँ धेरै नजिक देखियो नि त होइन, प्रमाणहरू त रहेछन् टन्नै होइन।
मिल्यो, नजिक देखियो, प्रमाण छ।
अब यसमा अब लिम्बूको कुरा गर्दाखेरि, राईको कुरा गर्दाखेरि अब आफ्नो आफ्नो जात भए पनि समग्रमा राई लिम्बू याक्खा सुनुवार चाहिँ किराँत हो भनेर भनिन्छ। तर अब कतिपय लिम्बूहरूले नै हामी किराँत होइनौँ भन्ने खालको पनि उहाँहरूको पनि अडान छ। यो चाहिँ खास के हो, यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ? लिम्बूहरू चाहिँ किराँत हुन् कि होइनन् खासमा?
अब यसो यो अहिले जुन तपाईँले उल्लेख गर्नुभयो चार जातिले त्यो चाहिँ संस्थागत रूपमै हामी किराँत जाति किराँत धर्म भनेर संस्थागत रूपमै उनीहरूले गरेका छन्।
हजुर
योदेखि बाहेक अहिले छन्त्याल भयो, यो जिरियलहरू भए, यिनीहरू पनि अनि ऊहरू किराँती हौँ भनेर चाहिँ यिनीहरू दाबी गर्न थालेका छन् है। अब किराँतको बारेमा के छ भन्दाखेरि नि, अब वास्तवमा हाम्रो किराँती हौँ भन्ने कुरो त लेखेकै छन्। अब किराँती होइनौँ भन्ने कुरो मान्छेहरूले चाहिँ मुन्दुमा किराँत छैन, एउटा लिम्बू मुन्दुमा छैन भन्ने तर्क गर्छन् है। यो अनि लिम्बू आफूले चाहिँ किराँत भनेको पनि होइन पनि भन्छन्। त्यो केही हदसम्म ठिक छ। मान्छेले जाति पहिचान दुई किसिमले दिन्छन्। एउटा आफैले भन्ने, मेरो पहिचान मै दिने, म भगिराज इङनाम भनेर मै दिने एउटा। अर्को थर्ड पर्सन राज्य पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ, समुदाय पनि हुनसक्छ, सार्वजनिक धार्मिक संगठन पनि हुनसक्छ। त्यसले चाहिँ हामीले पहिचान दिन्छ। त्यो पहिचान अब कसैले प्याराले जान्छ दुइटै, अब कुनै प्याराले कसरी जान्छ भन्दाखेरि चाहिँ एउटाले डोमिनेट गर्छ, एउटा डोमिनेट गरेको चाहिँ अर्को हराउँछ। अब यो किराँत भन्ने जाति वास्तवमा हामी आफैले दिएको होइन। जुन हामीले किराँत भन्ने दाबी गऱ्यौँ, गरिरहेका छौँ, गर्नेले गरिरहेका छन्, यो शुद्ध दिएको चाहिँ किराँत भन्ने शब्द चाहिँ यो हाम्रो के अरे वेद छ नि, अथर्ववेद, अथर्ववेद र यजुर्वेदमा छ।
हजुर हजुर।
अब कहिलेदेखि छ भन्दाखेरि अथर्ववेद यजुर्वेदको लेख चाहिँ अधिकांश धेरैले तिथिमिति फरक पारेका छन्। अधिकांशले भनेका छन् हजारदेखि इस्वी पूर्व है, इपू 1000देखि 500 बिचमा लेखेको भनेको छ। हामी अहिले जुन किराँती हौँ होइनौँ भन्ने कुरो हाम्रो पुर्खा त त्योभन्दा अगाडि थिए नि त, धेरै पुस्ता अगाडि थिए नि त। त्यो 1500 भन्दा कति भयो अहिले? अहिले 2000 भयो, अनि इपू 1500 भने पनि 3500 वर्ष मात्रै भयो नि। तर हामी जब 10-12 हजार त हामी त देखियो नि अघि त अहिलेको सिलसिलाहरूले होइन, भनेपछि त्यहाँदेखि हामी जाँदैछौँ। यो दिएको हिन्दू धर्मग्रन्थमा दिएका हुन्। अनि कसरी दिए भन्दाखेरि यिनीहरू चाहिँ अब जम्मैले स्वीकार गरेको चाहिँ अहिलेका हाम्रो आर्य समुदायहरू चाहिँ मध्यपूर्व एसियाबाट चाहिँ इन्डिया झरे, इन्डियाबाट नेपालमा पसे। त्यो त सर्वमान्य सिद्धान्त हो, सिद्धान्त जस्तै भइसकेको छ। इन्डियामा कहिले आए भन्दाखेरि उनीहरू चाहिँ त्यही के अरे 2500 वर्ष इपूमा आएका छन् क्या। त्यहाँबाट आएर चाहिँ यिनीहरू वेदहरू उपनिवेश जुन भने नि मैले ती आएर लेखेँ। त्यसले ताकेर के भन्दाखेरि उता आर्यको उनीहरूको नस्ल र त्यहीँ यता बस्ने त्यतिखेर अहिलेको भारतीय महाद्वीप भन्छ, भारतमा बस्ने नेपालमा बस्नेहरूको अहिले जुन जनजाति मङ्गोल किराँत जे भने पनि नस्ल बेग्लै थियो, धर्म बेग्लै थियो, भाषा बेग्लै थियो, चालचलन बेग्लै थियो, आचरण बेग्लै थियो आर्यसँग। तिनीहरूले चाहिँ अब को हुन् भन्दाखेरि चाहिँ यिनीहरू किराँत भनेर भनिदिए। लिम्बूले मात्रै भनेको होइन, अहिलेको राईले मात्रै भनेको होइन, अहिले गुरुङले मात्रै भनेको होइन, अहिले नेवारले मात्रै भनेको होइन। उनीहरूको नस्लसँग नमिल्ने जतिलाई चाहिँ उनीहरूको धर्मग्रन्थमा किराँत लेखिदिए।
किराँत
अब त्यो कुरो अब हाम्रो यो के अरे जाति त लेखा पढाइ त कमै रहेछ, उनीहरूकै धर्मग्रन्थ लेखे, उनीहरू प्रचार प्रसार गरे। त्यही हुँदै हामीले चाहिँ अब के भन्दाखेरि चाहिँ हामी किराँत भएका हौँ।
ए,
अब यो जहाँसम्म मुन्दुममा किराँत छैन भन्ने तर्क फितल हो,
मुन्दुममा पनि किराँत भन्ने छ?
छैन। अनि त्यो छैन र हामी किराँत होइनौँ भनेर जुन तर्क छ नि त्यो चाहिँ एकदम फितलो हो।
हजुर।
किन फितलो हो भन्दाखेरि मुन्दुम भने नि मैले कृषि युगदेखि सुरु भयो, अथवा मानव शास्त्र कृषि तरिकाले कृषि युगबाट, मानव शास्त्रीय दृष्टिकोणले नियो प्याथोलिक भन्छ, नवढुङ्गे युग है, पुरा ढुङ्गे युग, ढुङ्गे युग, नयाँ ढुङ्गे युग तिनवटा छ नेपालीमा भन्दाखेरि।
हजुर।
मैले भनेको नयाँ ढुङ्गे युग मध्ये पुरा ढुङ्गे युग चाहिँ 2 लाख 4 लाख 5 लाख जान्छ।
नयाँ ढुङ्गे युग। हजुर।
अनि त्यो ढुङ्गे युग 3 लाख 4 लाख जान्छ, 9-5 वटा युग चाहिँ 10-12 हजार बजारदेखि मात्रै आउँछ। त्यहाँदेखि मुन्दुम सुरु भयो। अब मैले कृषिको मुन्दुमको दृष्टिकोणले, हाम्रो कृषिको दृष्टिकोणले भने नि त मैले, त्यहाँबाट सुरु भयो। अब त्यहाँदेखि हाम्रो मुन्दुम त सुरु भएको हो नि त। अन्त मुन्दुममा त यो किराँत मैले कहिले आयो?
पछाडि आयो।
1500 वर्ष भयो होइन, 500 वर्ष भयो नि, 1000 इपू के अरे इपू भनेको मैले इपू भनेको थाहा छ नि, ईसा पूर्व त्यहीँ सुरु भएको।
हजुर।
अनि त्यो अर्थले मुन्दुममा हुने कुरो भएन थियो होइन, एउटा कुरा। अनि मुन्दुम भनेको कुरो सम्पूर्ण कुरो हुँदैन के। मुन्दुम भनेको चाहिँ एउटा त्यो समुदाय, मुन्दुम भनेको सम्पूर्ण अब बुझ्नुपर्ने अब धर्मशास्त्र भन्ने पनि हुन्छ एउटा होइन। त्यो समुदायले मुन्दुमले चाहिँ त्यो समुदायको आर्थिक, राजनैतिक, सामाजिक सभ्यता विकास गर्ने, गाइड गर्ने एउटा सिम्पल प्रिन्सिपल मात्रै हो, सिद्धान्त मात्रै हो।
हजुर।
त्यो सबै कुरो चाहिँ त्यहाँ के अरे सम्भव हुँदैन, अट्दैन, अटाउनु के अरे सम्भव पनि हुँदैन होइन। ती कारणले गर्दाखेरि मुन्दुममा छैन भनेर तर्क चाहिँ होइन, त्यो तर्कलाई फितलो छ। अनि अब एउटा हामीले किराँत होइन भन्नेहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ यो किराँत चाहिँ के लेखिदिए भन्दाखेरि लेख्ने चाहिँ त्यो अब ब्राह्मणहरूले लेखिदिए। उनीहरू दृष्टिमा चाहिँ जङ्गली के अरे असभ्य, खोला किनारमा बस्ने, गाईको मासु खाने, ओडारमा बस्ने, रुखो बोक्रा लुगा लाउने भन्ने अनेक आरोप लागेका छन्।
हो, असभ्य।
यहाँ सुन्नुहोस् है, यो चाहिँ राम्रोसँगले बुझ्नुहोस्, आरोप लागेका छन्। अब यो आरोप लाउँदाखेरि चाहिँ यो यस्तो आरोप हामी हौँ होइनौँ भनेर हामी तर्क गर्छौँ।
हो,
त्यो जुन मैले भने नि हाम्रो पुर्खाले नाङ्गै पनि बसेकै हो, काँचो मासु पनि खाएकै हो, मान्छे मासु पनि खाएकै हो। यहाँ सुन्नुहोस् है, गोरुको छाला लुगा नलाएर लाएकै हो, रुखको छेउला लुगा पनि लाएकै हो। तर हाम्रो किराँतले मात्रै होइन, समस्त मानव, अहिलेको कुहिरे भन्नुहोस्, अरू जान्नेहरू अब त्यही देख्छौँ नि हामी, आर्यहरू भन्नुहोस्, हप्सी भन्नुहोस्, मङ्गोलो भन्नुहोस्, जम्माले त्यो लाएका हुन्।
मानव जाति।
त्यो चाहिँ के छ भन्दाखेरि स्टेप छ। अघि मैले भने नि पुरा पाँचवटा युगमा त मान्छे नाङ्गै थिए जम्मै, पाँचवटा युगसम्म नि मान्छे नाङ्गै थिए।
अनि खाने उनले फलफुल, कन्दमूल, गाई गोरु सुँगुर जो जो चाहिँ एउटा के अरे निमुखो जनावर छ त्यहीको मासु खाएकै हुन् जम्मैले है, तिनीहरू गुफा बसेकै हुन् है।
सबैले खाएकै हो
अनि पछि जब कृषि युग आयो, कृषि आएपछि त अनि आधुनिक मान्छे भयो, मान्छे गाई पर गर्नु खेती किसान गर्नु थाल्यो, स्थायी बसोबास गर्नु थाल्यो। अब अलिक फरक चाहिँ के, अनि फरक चाहिँ त्यो यो चाहिँ अब फटै चाहिँ अब बाहुनले गाली गर्ने ठाउँ चाहिँ यहाँ हो, अन्त ठाउँ गाली गर्ने ठाउँ हुँदैन। यहाँ मैले किन गाली गर्ने भन्दाखेरि त्यो मैले भने नि तिनवटा युग, जङ्गली युग, कृषि युग, नवपाषाण युग, त्यो संस्कार संस्कृति मानव सम्पूर्ण मानवको हो।
हजुर, मानवको।
तर हिन्दू ग्रन्थ लेख्नेहरूले विशेष गरी रामायणमा महाभारतमा के लेखिदियो भन्दाखेरि त्यो नवपाषाणको युगको संस्कार संस्कृति किराँतीमा हालिदिए। बुझ्नुभयो कि बुझ्नुभयो कि मैले प्रश्न पार्न सकिसकिनँ? मैले प्रष्ट भयो नि त।
प्रष्ट भइरहेको। हजुर हजुर।
अब उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ, किनभने कृषि युगमा त मानव जाति त सभ्य भइसकेको छ, व्यापार गर्ने भइसकेको छ, एकदम धनी मान्छे गरिब के अरे विकास गर्ने भइसकेको छ। त्यो सभ्यता त हामी पनि परेको छौँ, लिम्बू पनि छौँ, किराँती पनि परेको, त्यो सभ्यता भएको हो। तर त्यो सभ्यता कसले हालिदियो भन्दाखेरि चाहिँ खालि क्षेत्री आर्य मात्रै हालिदिए। फरकै यो हामीले बुझ्नु नसकेको चाहिँ होइन, हालिदिएको छ हाम्रोमा पनि।
ए हजुर,
त्यो महाभारतमा पनि हाम्रो चाहिँ तेलको कुवा छ, के अरे 1900 वटा फलामको किल्ला बनाउने किराँती राजा थियो, हालिदिएको छ, त्यो पनि हालिदिएको छ हाल्नु चाहिँ फेरि। अनि तिनवटा युगमध्ये ढुङ्गे युग, पुरा के अरे पुरा ढुङ्गे युग, ढुङ्गे युग र नवपाषाणको मिक्स गरिदिए। हाम्रो कसको हकमा? किराँतीको हकमा, संस्कृतिको हकमा, आर्यको हकमा चाहिँ उनीहरूले भोगेको नवपाषाण युग भनेको ओडामा बसेका, गोरुको मासु खाएका, गाईका मासु खाएका, छाल के अरे छाल रुखो बोक्रा छाल लगाएका, त्यो उनीहरूको छोडिदिए।
हजुर, छोडिदिए।
नवपाषाणमा आएर त सभ्य भइसकेको छ, त्यो मात्रै उनीहरूकोमा हालिदिए।
ए
यो हामीले बुझ्नु नसकेको, यो कुरा हामीले चिर्न सक्यौँ भने अनि हामी किराँती चाहिँ यिनीहरूको शब्दबाट हाम्रो जुन किराँती होइन भन्छौँ, यिनीहरूले चाहिँ हट्छ। त्यो चाहिँ हामीले चिर्नु सक्नुपर्छ।
ए ए त्यो खालको चाहिँ कन्फ्युजन छ मानिसहरूमा।
कन्फ्युज छ, कन्फ्युज छ।
ए
तिनवटा हालिदिनु संस्कृति त नेपाल के अरे
सबै मानवहरूको त्यो पुरो सुरुको त्यो त त्यही हो नि, उत्पत्ति हुँदाको अवस्थादेखि त।
हो, उस्तो त्यही हो है। उनीहरूले चाहिँ के भन्दाखेरि आर्यले चाहिँ ठ्याक्कै नवपाषाण युगको मात्रै हालिदिए। त्यो चाहिँ मान्छेले विकास उन्नति प्रगति धेरै गरिसकेको थिए नि त, त्यो मात्रै उनीहरूको हालिदिए क्या, उनीहरूको छोडिदिए। हाम्रो चाहिँ त्यो धेरै दुइटाको हालिदिए, थोरै मात्रै यता नवपाषाणको हालिदिए। त्यसले गर्दा चाहिँ हामी भएको। त्यसबाट चाहिँ अनि हामीले भनिसकेपछि अब हाम्रो चाहिँ अब जात जातिमा जम्मै किराँती भइसकेको भनिरहेका छन्, त्यसबाट किराँती होइनौँ चाहिँ भन्न मिल्दैन। अब किराँती होइनौँ भने दुईवटा कुरा हुन्छ। यदि हामी किराँती भनौँ न, त्यो जुन क्षेत्र के अरे हाम्रो ब्राह्मणहरूले त्यो उनीहरूको ग्रन्थमा चाहिँ जुन नकारात्मक पक्ष सकारात्मक पक्ष लेखे पनि त्यहाँसम्म त हाम्रो मान्छे त रहेछौँ नि त। यदि हामीले किराँती होइन रहेछौँ भने नवआगन्तुक हामी नवजाति हुन्छौँ, एकदम नव भर्खरको है।
भनेपछि हामीले
हामीले दुईवटा कुरा गर्नु पर्यो कि हामी पुरानो जाति, मेरो तर्क है, अब मान्दैनन् यो कुरो, थाहा छ, गाली पनि गर्छन् तपाईँको भोलि पर्सि यो हेर्दाखेरि। अब के किराँती होइन भन्नु पर्यो, एउटा किराँती होइन भने हामी नेपालको पुरानो मान्छे होइन, जाति होइन भन्नु पर्यो। हामी नेपालको पुरानो जाति पनि भन्ने, किराँती पनि होइनौँ भने दुइटै जानु सक्दैन होइन। भनेपछि हामी पुराती जाति हौँ, अनि त्यसबाट हामी किराँतीलाई भन्दाखेरि आपत्ति छैन कुरा
त्यो किराँती चाहिँ अब अरूले भनिदियो अनि अरूले किराँतीको अर्थ पनि अरूले नै राखिदिए होइन, तर त्यतिखेरको समयमा थियो भन्ने खालको चाहिँ प्रमाण चाहिँ भयो किराँती भनेर होइन।
भनिदियो। तर हामीले यसै गरिसक्यौँ।
नत्र अब हामी नव आगन्तुक भन्नु पर्यो, किराँत भन्दैनौँ भने भन्ने कुरा तपाईँको होइन।
भयो, ठिक ठिक, एक्ज्याक्ट एक्ज्याक्ट
भनेपछि किराँत हामी सबै चाहिँ किराँती हौँ भनेर चाहिँ हामीले मान्नुपर्ने त्यो चाहिँ सान्दर्भिक कुरा हो तपाईँको नजरमा।
सान्दर्भिक आयो। तर मैले भने नि, त्यो मैले भने नि त, त्यो किराँती भन्नाले एउटा जात मात्रै छैन है, फेरि धेरै छन् त्यसमध्ये है।
धेरै छ। अब पहिला पहिला त 9 लाख किराँती भन्नेहरू पनि कुराहरू सुनिन्थ्यो होइन।
9 लाख 9 लाख सुनिदियो होइन, दस्तावेजै छ नि, पृथ्वी के अरे दिव्य उपदेशमा भयो ऊहरू 9 लाख किराँत भन्ने त छ नि, इतिहासमै छ त।
त्यही त।
हाम्रो 1831मा लालमोहर दिएको छ पृथ्वीनारायण शाहले, 9 लाख अरूपट्टि 9 लाख किराँतपट्टि होइन भनेर त दिएकै छ नि, 9 लाख किराँत भनेर त उल्लेख छ त्यसो।
हजुर। अब लिम्बू जातिले मान्ने धर्महरू हुन त अब धर्म भनेको त सबैको धर्मको एउटै उद्देश्य भनेको असल कुरा सिकाउने हो होइन, त्यो हत्या हिंसा नगर्नु भन्ने कुरा पनि हो धर्मभित्र, त्यो पनि पर्छ। तर अब यो जस्तै लिम्बूहरूले अब हामी किराँत धर्म भनेका छन्, युमा साम्यो भनेका छन् हैन, विभिन्न धर्महरू पनि मान्छन् हैन। वास्तविक अब मान्नुपर्ने धर्म चाहिँ के हो कि त अब आफ्नो चोइसको विषय त त्यो अलग कुरा भइहाल्यो हैन, तर वास्तवमा भन्ने भने कुन चाहिँ धर्म हो त लिम्बू जातिको?
अब यो धर्मको बारेमा चाहिँ नि अलिक व्याख्या विश्लेषण गर्नु गाह्रै पर्छ। त्यही पनि अब धर्म भनेको के हो भन्दाखेरि चाहिँ पहिलो बाजी सामान्य कुरो बुझ्नु पर्यो होइन। धर्म भनेको चाहिँ त्यसले खानु दिने होइन, लाउनु दिने होइन। एउटा समुदायलाई जुन समुदाय धर्म मान्छ त्यो समुदायले सभ्य आचरण सिकाउने होइन।
हो।
एउटा आध्यात्मिक दृष्टिकोणले भन्दाखेरि लौकिक रूपमा पार हुने, अनि विज्ञानले त्यो मान्दैन, त्यो अर्को कुरा छ। धर्म त्यो भन्छ नि आफू चाहिँ चोत्लुङ सिद्धिकी भन्छ नि, सिद्धिकी। अब हिन्दू धर्म भन्यो भने कैलाश पार्वतीमा हिमालमा पुग्ने, हाम्रो भने चोत्लुङमा पुग्ने, शिर खोड पार्ने होइन। एउटा चाहिँ समाजलाई, परिवारलाई, समुदायलाई, देशलाई एउटा सभ्य रूपमा कसैले थिचोमिचो अन्याय नगरिकन मानवको रूपमा समान रूपमा एक हुनुपर्ने मानव धर्म, यो धर्म हुनुपर्ने हो। अब यो हाम्रो लिम्बूको धर्ममा चाहिँ जब भित्र त थियो होला, जब के अरे 2047 सालमा चाहिँ बौद्धले आयो, त्यहाँदेखि विशेष गरी व्याख्या विश्लेषण भयो। त्यहाँभन्दा त उता चाहिँ हाम्रो धर्मलाई थिचेर राखेका थिए, अलिक डोमिनेट गरेका थिए, खुला रूपमा मान्नु दिँदैन थिए, त्यो अर्को पक्ष छँदैछ। अनि अब के आयो भन्दाखेरि चाहिँ अब जब यसो थिचेको मिचेको अवस्थामा चाहिँ हामीले के धर्म मान्ने भन्दाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङ, हाम्रै किराँत याक्थुङ चुम्लुङ लगायत चार किराँतजन्य सङ्गठनले चाहिँ किराँत धर्म हुनुपर्छ भनेर चाहिँ एउटा पारित गरे एउटा।
हजुर,
दोस्रो कुरो 2036 सालमा महागुरु फाल्गुन त होइन, अहिलेको गुरु महागुरु, अहिलेको गुरु आत्मानन्दको चाहिँ एउटा किराँत धर्म साहित्य उत्थान भन्ने दर्ता भयो।
आत्मानन्द।
त्योभन्दा त्यो दर्ता गरेर पनि धेरै त्यहाँ दिएको थिएन अरे, त्यो त पञ्चायतकी व्यवस्थाको विरोधी थियो। त्यसपछि हाम्रा पद्मचरण लाउतीहरू भए, यिनीहरू चाहिँ लागेर चाहिँ के अरे चाहिँ किराँत धर्म गरे, त्यहाँ किराँत धर्म लेख्दै आए।
हजुर।
अब पछि आयो अनि त्यो त यता बनेको सत्याङमा भयो होइन। अनि पछि आयो 73 सालमा कि कति सालमा त्यो युमा धर्मको एउटा जन्म भयो। यसो हेर्दा अहिले हाम्रो धर्म कसो देखिन्छ भन्दाखेरि चाहिँ धर्म दुई खाले मान्ने, नाम चाहिँ तिनवटा देखिन्छ। एउटा सत्याङमालाई किराँत धर्म भनिहाल्छन्, अर्को हाम्रो संस्था चुम्लुङले निर्माण गर्ने किराँत धर्म भइहाल्यो। अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ यो हाम्रो युमा साम्यो होइन। अब यिनीहरूकोमा चाहिँ के छ भन्दा केही समानता छ, केही फरक छ है। यी तिनवटा धर्म अब हाम्रो एक किसिमले सत्य फाल्गुनन्दको धर्म किराँत धर्मलाई धेरै आलोचना गरिरहेका छन्, एकअर्कामा आलोचना भइरहेका छन्। युमा सामु भन्नेहरूले उता किराँत धर्मको आलोचना गर्ने, किराँत धर्मले युमा सामु आलोचना गर्ने। यो हाम्रो सानो लिम्बू यत्रै छौँ, 4 लाख जनसङ्ख्या छौँ, त्यसमा धार्मिक रूपमा टुक्रा टुक्रा भएर उछिट्नु त राम्रो त होइन, एक हुनुपर्ने हो। जे भए पनि यिनीहरू चाहिँ तिन किसिमको देखियो होइन। मान्ने तरिका दुई किसिमको देख्छ है, मैले बुझेअनुसार चाहिँ हो पनि। अब हाम्रो के अरे किराँत धर्म एउटा जति सत्याङमा पन्थी भन्दा पनि भयो, महागुरुको शिष्यहरूले चाहिँ कुनै पनि धार्मिक कार्य सम्पन्न गर्दाखेरि, सामाजिक कार्य सम्पन्न गर्दाखेरि अनि सांस्कृतिक कार्य सम्पन्न गर्दाखेरि भोग बलि निषेध एउटा। अर्को युमा र हाम्रो किराँत धर्म नै मान्ने, तर चाहिँ हाम्रो चाहिँ फरक छ त्यहाँ पनि। किराँत धर्म मान्ने तर चाहिँ त्यो भोगबली दिने, त्यो चाहिँ हाम्रो याक्थुङ चुम्लुङको भयो। अब युमासम्म भनेको त भोगबली पनि दिने, जम्मै पुरानो अनुसार गर्ने भन्ने कुरो छ। अब यी तिनवटा धर्म नि मैले देखेको है, अलिक व्यापक विरोध त आइरहेको छ। राम्रो कुराहरू उठाउनु भयो, कतिको मान्छे मान्छे थाहा छैन, यो बहस तर्क हुनु राम्रो पनि पर्छ पनि, यसो टुक्रा हुनु हुँदैन भन्ने मेरो एउटा पक्ष पहिलो बाजी। अब यो धर्मको तिनवटै धर्मको युमा धर्म भनौँ न, हाम्रो लिम्बूले मान्ने धर्म युमा धर्म भन्ने पनि, सामी धर्म भन्ने, किराँत धर्म भन्ने पनि, यहाँको मेन प्रिन्सिपल भन्छ नि, तात्विक फरक छैन है।
किन छैन भन्दाखेरि सत्याङबा किराँत धर्महरूले र युमा के अरे मान्नेले पनि मुख्य गरी हाम्रो लिम्बूको धर्म के भन्दाखेरि तागरा नेवाफु मान्ने, अनि थेपासाङ युमासामलाई उच्च स्थानमा राख्ने।
मान्ने,
सबैभन्दा लिम्बूहरूले मान्ने संस्कार संस्कृति धर्मकोहरू 65 देखि 70 वटा छ। अनि त्यसमा तिनवटाले भन्छु है म, तिनीहरूले साझा, यिनीहरूको साझा फरक, अनि पहिले साझा भन्छु, फरक फरक भन्छु। साझामा चाहिँ थेपा युमा दुवैले मान्ने, तागरा जुन तिनवटाले मान्ने, ओ आमा भन्छ नि घरमूल पूजा थाहा छ नि है, हिमठाङमा मान्ने, ओ आमा पूजा गर्ने, ताम्बुङमा भन्छ नि, ताम्बुङमा भन्ने थाहा छ, वनदेवता भन्छ नेपालमा, ताम्बुङमा मान्ने, हिंसामा मान्ने, अनि मङ्गेना जम्मैले गर्ने, यी सबै किराँतले पनि गर्ने, युमासामले पनि गर्ने, सत्याङले पनि गर्ने।
हजुर हजुर हजुर, वनदेवता, हजुर, गर्ने मङ्गेना हो, युमासामी सत्याङमा पनि गर्ने।
मेन धर्मको मैले जाने अनुसार प्रिन्सिपल सिद्धान्त यही हो।
ए
फरक कहाँ भयो भन्दाखेरि चाहिँ एउटा विधि हुन्छ नि, पूजा गर्ने विधि, एउटा त्यो विकासको उमा चाहिँ के हुन्छ भने पहिलो बाजी चाहिँ एउटा नीति पोलिसी हुन्छ, अनि मेन उद्देश्य हुन्छ, अनि कार्यनीति हुन्छ। कार्यनीति भनेको कसरी गर्ने त्यो फरक कुरा हो, मुख्य गरी नीति हो। मैले भनेको त्यो मैले माने नि, अघि भने नि मैले ओआमादेखि लिएर युवासम्म जम्मा माने नि, तिनीहरू चाहिँ कार्यनीति, यिनीहरू चाहिँ फेर यिनी फरक पऱ्यो भने चाहिँ अनि धर्मै अलग हुन्छ, बाटो फरक हुन्छ, यिनीहरू सिद्धान्त एउटै भयो।
एउटै छ
अब पूजा विधि कार्यनीति भनेको, कार्यनीति भनेको चाहिँ एउटा उदाहरणको लागि चाहिँ भनौँ न, एउटा बाटो बनाउनु पऱ्यो भने डोजर लाएर बाटो बनाउने हो कि झ्याम्पल मात्रै लाएर गर्ने हो कि कुटकोदालो मात्रै बाटो बनाउने हो कि जे होस् बाटो बनाउनु पर्ने हो, साधन मात्रै फरक पऱ्यो।
पर्ने हो।
अब यहाँ के आउँछु भन्दाखेरि साधन के पऱ्यो भन्दाखेरि चाहिँ सत्याग्रहमा भनेर जुन हामीले भन्छौँ, यी तिनीहरू समान त भनिहालेँ, फरक चाहिँ अब के छ भन्दाखेरि
हजुर,
भने फड्को काट्छ नि, फड्को काट्ने उसले पनि गर्छ, के भन्छ तिनवटा धर्मले गर्छ, गाली सराप तिनवटाले जुन गर्छ नि तिनीहरूले पनि गर्छन् है, समानताको कुरा त्यो अघि छुटेको कुरा थपिदिएको।
तिनीहरूले हजुर हजुर
अब फरक यिनीहरू के छ भन्दाखेरि पूजा विधिमा चाहिँ एउटा सत्यमा के अरेलाई आरोप लगाउने युमा सामने किराँतहरूलाई चाहिँ धेरै हिन्दूकरण भयो भन्छन्। अब कसरी हिन्दूकरण भयो भन्दाखेरि चाहिँ विशेष गरी अब पूजा त भइहाल्यो, बलि नकाट्ने त छँदैछ, बलि नकाट्नेसम्ममा चाहिँ किराँत धर्म पनि आउनु सक्छ, युमा सामने आउनु सक्ला बिस्तारो हुँदाखेरि, तर यिनीहरू चाहिँ उनीहरूको आरोप चाहिँ विशाल हिन्दूकरण भयो। हिन्दूकरणमा पनि विशेष गरी के भन्दाखेरि गर्नु त उनले पनि उ गर्छन् है, के अरे त्यो सत्याग्रहपन्थीले पनि मुन्दुमै पढ्छन्, मुन्दुमै उनीहरूको पनि होइन। यिनीहरू फरक के भन्दाखेरि चाहिँ मुख्य गरी आरोप चाहिँ उनीहरूले लाउने गरेको शङ्ख फुक्ने, चोर पोल्ने, शङ्ख फुक्ने मेन आरोप यो छ यो होइन।
चोर बोल्ने, सँग पुग्ने
अब यो चाहिँ अनि यसरी हेर्दाखेरि र अरू पूजा सामग्री विधि हेर्दाखेरि हिन्दू सत्याग्रहपन्थीले मान्ने किराँत धर्ममा चाहिँ करिब करिब सामग्री विधि मात्रै भनेको है, मैले सिद्धान्तमा एउटै भनियो नि त, एउटै भयो।
सिद्धान्त त एउटै भनिसक्नु भयो होइन।
अनि यसमा चाहिँ 60-70% उनीहरूले नकल गरेकै छन्, मैले देखेको है।
किराँत धर्म र सत्याङमाले चाहिँ
किराँत धर्म होइन, सत्याङबाले चाहिँ सत्याङ धर्म चाहिँ नकल देखियो।
नकल गरेको देखियो। हजुर,
अब युमा साम्यो र किराँत धर्म भने यो हामीले जुन किराँत याक्सुङले भनिरहेको छ नि, यिनीहरूमा चाहिँ बोन धर्मको चाहिँ प्रभाव छ, धामी झाँक्रीको क्या। त्यो वास्तवमा बोन धर्म त हामी त होइनौँ, बोन धर्म त हाम्रो तिब्बती नै हो, तिब्बतबाट आयात भएको हो।
होइन,
त्यसमा धेरै फरक छ, त्यसमा चाहिँ उनीहरूको चाहिँ धेरै चाहिँ मिल्छ, नक्कल छ भनौँ न। अब भने एकअर्कामा नक्कल त गरेर देखियो, धेरै थोरै मात्रै भयो। अब के अरे अब यो किराँत सत्याग्रहपन्थीको चाहिँ हाम्रो युवा धर्ममा कति के के प्रभाव चाहिँ परेको छ है, एउटै उदाहरण दिन्छु। हाम्रो भोजवंशमा त मासु मसला लाउने चलन छँदै नै छ होइन, तर अहिले अनि हाम्रो के थियो भन्दाखेरि मान्छे मरो बर्खी सर्की शुद्धि गर्नु पऱ्यो भने नि मासु मांस नै चाहिन्थ्यो। अहिले युवा मान्ने सबैले होइन है, केही युवापन्थीहरूले, केही यो हाम्रो किराँत चुम्लुङले भने किराँत धर्म उनीहरू पुरानो परम्परा मात्रै भन्ने हो, धर्म मात्रै भन्ने हो, अनि त्यसले पनि चाहिँ मासु मांस केहीले छोडेका छन् होइन।
अब नाम त नलिउँ, हिजो म एकजना अब ठुलै मान्छेकोमा चाहिँ गएको थिएँ जोखिमलाई, उहाँले तङसिङ गरेर भर्खर सिद्ध्याएँ, उहाँले पुरा चाहिँ परम्परावादीले युवा धर्मले गरे है, त्यो मासु मङ्ग्रे थिएन। त्यस्तै हाम्रा अब नामै लिँदा पनि हाम्रो पूर्व सभामुखको उहाँले पनि चाहिँ परम्परावादीबाटै तरिकाटै काम गरे, उहाँले पनि त्यहाँ मासु मङ्ग्रे थिएन। मैले भन्नु खोजेको किराँत धर्म सत्याङ्गपन्थीको प्रभाव पनि केही न केही राम्रो चाहिँ लेखाएर छन् है। अब यसरी तिनवटा फ्याक्टापेटी देखियो के अरे, अनि यिनीहरूको विधामा फरक पर्यो। अब नामको आधारमा चाहिँ नि अब भने नि मैले हामीले 47 सालदेखि हो हामीले चाहिँ के अरे किराँत धर्मको बारेमा बहस गर्न थालेको, त्योभन्दा अगाडि त नामै थिएन। वास्तवमा त हामीले धर्मको त के नाम जे राखे पनि हुन्छ क्या, तर मान्नु चाहिँ पर्यो सबैले, जब राखे पनि हुन्छ। खाम भनेको लिम्बू कुरा माटो हो नि, खाम धर्म राखे पनि हुन्छ मेरो विचारमा होइन। तर अब यति फरक हुँदै यति सम्बन्ध छ, फरक मैले देखाइहालेँ। अब साह्रै हाम्रो चाहिँ अनि अर्को के भने भन्दाखेरि हाम्रो सानो टुक्रा समुदाय छौँ, एकजुट हौँ। एकजुट हुनको लागि चाहिँ हामीले चाहिँ यो तिनै धर्मका अगुवाईहरू, तुतु तम्याङहरू, पञ्चबलानी भन्छ नि, तुतु तम्याङहरू, जान्ने बुझ्नेहरू बसेर अब केही एउटा धर्म एउटा नाम हेर्ने भने चाहिँ केही एउटा चाहिँ हामीले मिलन बिन्दु खोज्नुपर्छ। खोजेर चाहिँ कसैले के छोड्नुपर्छ, कसैले के छोड्नुपर्छ, किन भन्दाखेरि त्यो मिलन बिन्दु खोज्ने भने गिभ एन्ड टेक न हो।
हजुर,
अनि एउटै कुरो लादेपछि त त्यो हुँदै भएन, गिभ एन्ड टेक गर्नुपर्छ।
हुने भएन।
अब धर्मको नाममा किराँत धर्म अनि योमा सामु नभएर चाहिँ अनि के एउटा मिलन बिन्दु के हुनसक्छ भन्दाखेरि हाम्रो सारा त किराँतीको त फेरि त लिम्बूको, याक्थुमको, याक्थुमघरको सबै त हाम्रो त मुन्धुम हो नि त। त मुन्धुम धर्म पनि त हुनसक्छ नि। मुन्धुम धर्म मानौँ भने राईहरू पनि आउँछन्, सुनारको पनि मुन्धुम भन्छन् तिनीहरू पनि आउँछन्, याका पनि मुन्धुमै भन्छन् तिनीहरू पनि आउँछन्। मिलन बिन्दु एउटा यो एउटा हुन सक्ने सम्भावना।
मिलन बिन्दुको लागि
तर यो चाहिँ अब तिनैजना पक्षको धर्मगुरुहरू भनौँ, धर्मगुरु त नभनौँ, तुतु तम्याङहरू, पञ्चबलादीहरू बसेर चाहिँ यो गऱ्यो भने चाहिँ एउटा यो चाहिँ नितान्त समाधान गर्नु विवाद रहित हुनसक्छ।
हजुर, विवाद रहित पनि हुन सक्छ भन्ने।
यो कुरो तपाईँले चाहिँ यसरी गरेर यस्तैमा फोरम बनाएर तर्क गरेर बरु समय दिएर चाहिँ एउटा गराउनु पर्ने राम्रो हुन्छ मेरो विचारमा चाहिँ। यो चाहिँ हाम्रो मिलन बन्धु एउटा चाहिँ चाहिन्छ क्या, मिलन गर्ने कसले त एउटा बाटो खोलिदिनु त चाहियो नि।
हुन्छ, हो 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 हो।
त्यो चाहिँ तपाईँको यस्तै यो तपाईँको अनलाइन टिभी जस्तो हुनसक्छ एउटा माध्यम
हजुर, यहाँले भन्नुभयो धर्म दुई तिनवटा भए पनि होइन, प्रिन्सिपल त एउटै रहेछ, त्यो कार्यविधि मात्र फरक होइन।
एउटै छ, कार्यविधि हो।
कसैले अलिकति चाहिँ हिन्दू धर्मको
कसैले हत्या के अरे जीव लाउने र बलि दिने, कसैले नदिने होइन, त्यसमा फरक छ।
त्यसमा चाहिँ फरक भयो होइन। के लाग्छ अब यो तपाईँको नितान्त विचार चाहिँ म सोध्दैछु होइन, जस्तै यो धर्मको नाममा यो बलि भोग आवश्यक छ र यो
अब बलिको भोग आवश्यक छ छैन भन्दाखेरि अब दुई तिन किसिमले हेर्नु न, एउटा मानव प्राणीशास्त्र दृष्टिकोणले हेरौँ, एउटा मानवशास्त्रीय दृष्टिकोणले हेरौँ होइन। अब हामीले मान्ने पनि त्यही हाम्रो चाहिँ हाम्रो के अरे हामी हाम्रो धर्म संस्कार, हाम्रो पितृहरू हामीले गरेको कार्यहरू चाहिँ चोतलुङमा पुर्याउने होइन, अब के अरे माङको काखमा पुग्ने नै हो नि होइन। अब माङको पाठले गर्दाखेरि चाहिँ अब यो बलि पूजा परम्परा भन्छन् होइन, अब कतिले छोडी पनि राखेका छन् नि होइन, छोडी पनि राखेका छन्।
छोडिरहेको छ धेरैले,
अब यो पशु अधिकारवादीहरूले पनि विरोध गरिरहेका छन् होइन।
विरोधै गरिरहेछन्।
अब पशु अधिकारवादी त संसारभरि छन्, यहाँ मात्रै छैनन्। भनेपछि चाहिँ अब पुज्ने, अब हामीले त अब मलाई साँच्चै भन्नुहुन्छ भने त मलाई अब भन्दैन हो भने यो देउता देउती त त्यति मलाई विश्वास गर्दिनँ म, किनभने म त विज्ञानप्रति विषय गर्छु होइन। तर मान्ने हो पुज्ने हो गर्दाखेरि यो बलि नै गरेर भगवान्लाई दिएर चाहिँ देउता खुसी हुन्छन् अनि आफ्नो के अरे आयु लामो बढ्छ भन्ने कुरो हुँदैन। अब त्यो बलि काट्नेहरू नि रोग उत्तिकै लागेको छ, उत्तिकै मरेका छन्, नलाग्ने बरु शाकाहारी चाहिँ अब विज्ञानले प्रमाणित गरेको छ, शाकाहारी चाहिँ अझ आयु लामो भएको भनेर प्रमाणित गरिरहेको छ। भने यो हरेक दृष्टिकोणले चाहिँ र यो पशु अधिकारवादीको दृष्टिकोणले गर्दा चाहिँ नकाट्दै राम्रो होला।
ए हजुर। अब गर्नेले त गरिरहेछन्, तर नगर्नेको सङ्ख्या पनि बढिरहेको अवस्था पनि छ होइन।
तर अब काट्नेले काट्छन् त अर्कै कुरा हो। गरे
अब पशु अधिकारको कुरा पनि यहाँले झिकिहाल्नुभयो। अब लिम्बू जातिको चाहिँ पहिरनमा अब हामी महिलाहरूले लगाउने चाहिँ हाम्रो के अरे मेखली भयो होइन, पुरुषले लगाउने तागावा कि के भन्छ त्यसलाई, तागावा के भन्छ होइन। यो वास्तविक यही हो नि होइन, मौलिक पहिरन चाहिँ लिम्बू जातिको।
अब यसो क्या, यो पहिरनको बारेमा चाहिँ अहिले मेखली भनेर निकाले। अब मुन्दुमा त हाम्रो त के, हाम्रो अब अरूले लेखेको पढ्ने हो।
हजुर।
बैरेकानाजीले सङ्कलन गर्नुभएको मुन्दुममा भयो, हाम्रो डिबीजीले, डिबी आङबुङले सङ्कलन गरेको मुन्दुममा त सिधै आउँछ नि। हाम्रो त के हुन्छ भन्दाखेरि जब हामीले त मानव जाति नाङ्गो थियो, नाङ्गो हुँदाखेरि युमाले तान बुन्नु सिकाएर चाहिँ नाङ्गो ढाक्ने बनाए कसले, युमाले।
हिमालय।
भनेपछि त अनि त्यो एउटा कुरा भयो भने बुन्ने त हामी रहेछौँ है। अनि अर्को त्यहाँ एउटा कुन मुन्दुममा आउँछ, एउटा चाहिँ सिकार खेल्नु जान्छन्, सिकार खेल्दाखेरि चाहिँ कुकुर लिएर जान्छन्, सिकार पर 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 जान्छ, त्यो युमाले तान बुन्दै हुनुहुन्छ। तान बुन्ने थोली भन्ने थाहा छ?
थोली थोली।
थोली, थोली भनेको चाहिँ तान बुन्दाखेरि यस्तो यस्तो हाल्छ, धागो बुन्ने क्या, तनाउटो बुनाउटो भन्छ, थोली यसो यसो गर्छ, थोली हाल्छ।
ए हजुर।
त्यो थोली भनेको काठको यस्तो हुन्छ, अझै पनि हिर्कायो भने हामीले पनि टाउको फुट्छ मजाले हिर्कायो भने, काठको बाक्लो हुन्छ। अहिले फलाम बनाउनु थाल्यो होला, हामीले चाहिँ काठको बनाउँथ्यो, गह्रौँ हुन्छ बाक्लो, त्यो भित्र प्वाल हुन्छ, त्यहाँ धागो राख्छन् क्या, धागो त्यसले हिर्काएर चाहिँ तान लामो हुन्छ नि यसरी, त्यो साडीले छ्याप्प छोपेर चाहिँ सिकार लुकाएको मुन्दुमा कुरा आउँछ।
हजुर।
मैले भन्नु खोजेको साडी त हाम्रो रहेछ नि त, मुन्दुमा त हाम्रो अनुसार हो। अनि त्यो मेखली किन बनाउनु पर्यो, त्यही साडीले हामीले लायो बनायो भइहाल्थ्यो। अर्को कुरो अझै पनि तपाईँको यो साडीहरू बुन्नेहरू छन् हाम्रो किराँतीहरूले नै, लिम्बुनेहरू भयो, राईनेहरू भयो, तामाङनेहरू भयो, गुरुङनेहरू भयो, दौरा सुरुवाल यिनीहरूले बुनिराखेका छन्, तिनीहरूले लगाएका छन्, तिनीहरूले हामी दौरा सुरुवाल लगाइराखेका छन्। त्यो गर्दाखेरि त्यो अब हाम्रो त किराँत याक्थुङले चाहिँ गरेपछि मान्नै पऱ्यो, त्यसरी लगाइरहेका छन् है। त्यो चाहिँ मलाई चाहिँ त्यो साडी चाहिँ अर्काको हो जस्तो लाग्दैन मलाई। मुन्दुमको कुरा गरिहालेँ मैले है,
होइन, साडी त झन् इन्डियन पो भन्छ त, इन्डियन कपडा।
अझ इन्डियन भन्छन् त्यो मुन्दुम चाहिँ, त्यो मुन्दुममा किराँत छैन भन्नेले मुन्दुममा साडी भए त हेर्नु पऱ्यो नि त।
मुन्दुमा चाहिँ युमाले साडी लगाएको भन्ने कुरा छ।
तान बुन्दाखेरि त्यो सिकार गर्छन्, गर्दाखेरि साडी त खुल्ला हुन्छ नि त, त्यो सिकार छोपेर राख्छन् यसरी, यस्तै हुन्छ तान बुन्ने, यस्तै यसरी बुन्ने होइन, यस्तै खुट्टा यस्तो यस्तो चलाउँछन्।
हजुर।
अनि यम्म साडी हुन्छ, सिकार थोलीले हान्छ, थोली भने चाहिँ बाक्लो न बाक्लो हुन्छ, त्यसलाई मजाले हिर्कायो भने मान्छे मरिन्छ अझै पनि, त्यस्तो हुन्छ बाक्लो। अनि त्यसलाई लुकाए। अनि मैले जोड्नु खोजेको साडी त हामीले लगाएको छ नि युमाले त, जबकि युमा नै उन्नु के अरे हामीले नाङ्गो के अरे ढाक्ने सिकाउने भनेपछि त्यो साडी हाम्रो हो।
ए
अनि अझै पनि हाम्रो ठाउँ ठाउँमा तपाईँ जानुहोस् न, के तेह्रथुमदेखि लिएर गाउँ जानुहोस्, यी पनि जानुहोस्, एउटा के अरे लिम्बूको घरमा चाहिँ अलिक सिपालु लिम्बुनी छ भने चाहिँ एउटा तान राखेको हुन्छ, अझै पनि राखेको छ होइन, बुनिराखेको छन्। अनि उनी बेच्छन्, टोपी पनि बेच्छन्, साडी पनि बेच्छन्। अनि हामी चाहिँ के अर्काको चाहिँ गएर के अरे लिम्बूहरूको चाहिँ हामी चाहिँ कर्मी मात्रै भयौँ त। त्यसो भए हामीले बुन्यौँ, हामीले लायौँ, त्यो हाम्रो हुनुपर्छ भन्ने मेरो भनाइ।
यो भनेपछि अहिले यहाँले भन्नुभयो अनुसार यो चाहिँ परिवर्तन, यो परिष्कृत हुँदै आएको भनेर भन्नु सकियो त्यसो भए तपाईँको?
यो परिस्थिति गरेको, परिस्थिति गर्नु जरुरी छ कि देखिनँ मैले चाहिँ है, मेरो चाहिँ लागेन। तर अब मान्ने, अब हामी त किराँत याक्थुङले निर्णय गरेकोलाई शिरोधार गर्ने मात्रै हो। व्यक्तिगत रूपमा हो भने चाहिँ यो अहिलेको यो तागा भन्छ त्यो मलाई हाम्रो होइन पनि, लाउनु पऱ्यो नि त के अरे। अनि दौरा चोला कोट साडी लाएर चाहिँ बिहामा जाने, भोजमा जाने, सानो उमा जाने, अनि त्यो वर्षमा एक दिन लाएर त्यो हाम्रो पोसाक हाम्रो दौरा चाहिँ सधैँभरि प्रयोग हुनु पऱ्यो क्या। त्यो वर्षमा एकपल्ट लाएर मात्रै त्यो सो मात्रै होइन, सो मात्रै गर्ने होइन।
होइन, दौरा सुरुवाल त यहाँले लिम्बूको पो भन्नुभयो त, यो फेरि नहुने कुरा होइन र?
अनि लिम्बूकै भन्नाले चाहिँ हामीले बुनेको, हामीले दाबी गर्दा हुन्छ भन्ने खोजेको।
ए
अब के भयो भन्दाखेरि राणाकालमै हो यो चन्द्र शमशेरको पालामा हो, दौरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक चाहिँ उसले घोषणा गरेको उसले मात्रै हो। अनि छ त 1968मा 1868मा एउटा त्यो टोपी राखेको छ, कसले भन्दाखेरि यो साङ्गात फिलिप साङ्गातले एउटा, फिलिप साङ्गात होइन यो कस्तो पूर्वी नेपालमा लिम्बुवान भनेर एउटा किताब लेखेको छ कि विदेशीले, अङ्ग्रेजीले, बिर्सेँ नाम, किताबको नाम बिर्सेँ कस्तो।
हजुर।
त्यसमा चाहिँ टोपी लागेको छ, त्यो फोटो पुरानो टोपी। अनि हामी टोपी पनि होइन भन्छौँ, अनि होइन भने किन लाउने हामीले यहाँनिर?
बुन्ने चाहिँ हामी, तर दाबी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँको।
दाबी त दाबी गरेपछि त हाम्रै हो भन्नु पऱ्यो नि त, होइन र? त्यो हो मेरो चाहिँ भनाइ त्यो। अब मान्दैन अहिले त्यो।
हजुर।
अब हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा सरकारको विरोध गर्दै पर्ने के गर्नुपर्ने हाम्रो नेचर पनि अलिक भयो कि। ठिक छ, चन्द्र शमशेरको पालामा होला यो दौरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक हो कि पत्रकारमा बिर्सिए, ठ्याक्कै थाहा भएन, उसले गरेको घोषणा गरेको चाहिँ हो। त्यसले गर्दा हामीले तर साडी बुन्ने, हामीले टोपी बुन्ने, हामी दौरा खाने सुरुवाल बुन्ने, हामी लाउने पनि हामी, अनि हामी होइन भन्ने। अनि त्यो चाहिँ के अरे त्यो जूमा हेरेको जस्तै त्यो वर्षको एकपल्ट दुईपल्ट कहिले हुन्छ त्यो चाडबाड, त्यो पनि सबैले होइन सटलले लाउने।
चाडबाडमा लगाउने।
अनि त्यसले गर्दा हाम्रो के अरे पोसाक, हाम्रो साडी भनेर, हाम्रो गहना भनेर जोगिन्छ भनेको जोगिने त भर पर्दैन हुनु पऱ्यो नि। मुख्य गरी चाहिँ मेरो चाहिँ दाबी थियो, हामीले यसलाई हामीले भन्दाखेरि मलाई आपत्ति पर्दैन, किन भन्दाखेरि हाम्रै चेलीले बुनेको हो, हाम्रै समुदायले बुनेको हो, हाम्रै समुदायले लाएको हो, होइन? त्यसमा मात्रै यो चाहिँ मेरो भनाइ दाबी हो।
ए हजुर। अब लिम्बू समुदाय, अब लिम्बू जातिमा पनि हैन विभिन्न थरहरू छन्। लगभग कति होला, तपाईलाई कति जानकारी छ, लगभग कति सङ्ख्यामा होला भन्ने कुरा?
के सङ्ख्या भन्नाले ए थरहरू, अब लिम्बूको थरहरू चाहिँ नि पहिलो बाजी त यो विभिन्न किताब निकालेका छन्, त्यो चाहिँ यति भनेर कसैले निकालेका छन्, धेरै फरक छ।
थरहरू, लिम्बूको थरहरू भनौँ न।
एउटा तिगेला निकाल्नु भएको छ, 800-900 थर निकाल्नु भएको छ उहाँले त्यो किताब।
ए
तर त्यसमा चाहिँ म इङनामकै 3 थरले लेख्नु भएको छ क्या, 3 थर किसिमले इङनाम, इङनाम फे, इङनाम पनि भनेर लेख्नु भएको छ, होइन?
ए अँ अँ अँ
अनि पन्दाक, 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 पौदाक, पन्दाक है, प न खुट्टा धाक, पलाई डबल पौ धाक एउटै हो क्या त, तर लेख्नु पन्दाक पौदाक बेर बेर लेख्नु भएको छ।
अँ
अहिले 800-900 लेख्नु भएको छ। अर्को हाम्रो अब मुख्य गरी त्यसले आधार मान्नुपर्ने होला, कमल तिगेलाले डक्टर गर्नुभएको छ, उहाँले त्यो 300 295 वटा थरी छ भनेर लेख्नु भएको छ है। अनि यो चाहिँ मलाई अचम्म लाग्यो। मैले हामीले केरा लेख्नु नि भनेको थिएँ मैले, त्यो यो तपाईँले सोध्नुभयो जस्तो मैले एक्ज्याक्ट उत्तर दिनु सकिनँ नि।
हजुर।
तुम्बाम्फेमा चाहिँ 400-500 थर वंशावली छन् लिम्बूहरू भनेको छन्, होइन? ती तिनवटा देखियो नि, एउटा 800-900 मैले पढेको, एउटा तुम्बाम्फेमा 400-500 भयो, एउटा 300 मैले 300 जति लेखेको छु मैले, होइन?
भने ए ए
अनि तिगेलाले त खोजेर लेख्नु भएको, मैले 295 लेख्नु भएको छ। त्यो चाहिँ याक्थुङ चुम्लुङ हाम्रो छन्, अहिले त 9वटा जिल्लामा त छँदैछन्।
हजुर।
अब त्यही बसोबास त्यही त हो नि। हाम्रो लिम्बूको त सजिलो छ, चाह्यो भने उ गर्नु थाल्यो भने त्यो केन्द्रले गर्नु पर्दैन, जिल्लाले चाहिँ लु तपाईँको जिल्ला अर्को पर्दैन, ताप्लेजुङ किन गर्नु पर्यो? तेह्रथुमले त फोनले चाहिँ गाउँ गाउँमा टोल टोलमा फोन गर्न सकिन्छ नि, होइन? के गर्नै पर्दैन, के चल्नु पर्यो, लु के के थर छन् त भनेर टिपटुप भनेर चाहिँ त्यो मेरो भन्दा एक हप्तामा आउँछ। किराँत याक्थुङले चाह्यो भने पहिला जानु पर्दैन, अहिले फोन गर्दा थाहा भइहाल्यो, इम छँदैछन् गाउँको टोल टोलको थाहा छैन फोन अहिले, होइन? भनेपछि त्यो यकिन गर्नु चाहिँ मैले के अरे सुझाव राखेको थिएँ एउटा इन्फर्मल हाम्रो अध्यक्षज्यूलाई, उहाँ पहिलो त्यो चाहिँ गर्नु राम्रै हुन्थ्यो। त्यो चाहिँ भनेपछि 300-400 होला अहिले त्यति थर।
ए त्यति भन्नु त सकिएन होइन, कसैले 800-900 को कुरा, 400-500 कुरा,
अब उपथर हुन्छ 600-800। मैसँग किताब छ, त्यो मसँग 3 खालको किताब छ रहेछ त,
तर त्यो तपाईँको भनाइअनुसार चाहिँ एउटै थरलाई चाहिँ दुई तिनवटा तरिकाले चाहिँ सम्बोधन गरिएको छ।
सम्बोधन गरेको छ, त्यो पनि भेटियो।
तपाईँले भनेको जस्तो साँच्चै यो चाहिँ सजिलो होइन, आफ्नो आफ्नो जिल्लाको टोल टोलको निकाल्यो भने निस्किहाल्ने कुरा हो यो त।
निक्लिन्छ निक्लिन्छ। यहाँ त 5वटा गाविस छ कि सजिलो छ नि त। अब गाविस त के अरे अध्यक्ष उपाध्यक्ष त नभए पनि त्यहाँ एकजना मान्छेलाई सदस्य त कोही नै हुइ नै हाल्छन् त्यहाँ, होइन? अध्यक्ष नभए पनि त्यसलाई कोअर्डिनेसन गरेर लु न तपाईँको गाविसको मात्रै हो, अर्को परेन। तेह्रथुममा 6वटा गाविस न छ, होइन? तपाईँको कुन जिल्ला पऱ्यो?
पाँचथर।
पाँचथरमा 11वटैको एउटा छ गाविस, होइन?
हजुर।
11 जनालाई समात्दा पुग्छ क्या त्यो चाह्यो भने।
ए हो, यो चाहिँ सही सही आइडिया पनि रहेछ यहाँको। अब लिम्बू जातिको कुरा गर्दाखेरि एकदमै धेरै आइरहने कुरा भनेको चाहिँ किपट प्रथाको कुरा आउँछ होइन। अब किपट प्रथा त को त अस्तित्वै छैन अहिले त होइन, तर पनि अब किपट प्रथा चाहिँ के हो र किपट प्रथाको अस्तित्व कसरी हरायो यसको बारेमा भनिदिनुहोस् न।
अब अब किपोट प्रथा अहिले छैन, ठिकै छ, इतिहासमा पाना गइसक्यो। तर इतिहास जे जस्तो भए पनि हराए मेटे पनि इतिहास भनेको इतिहास
इतिहास भनेको त इतिहास
इतिहास हो, हराउनु हुँदैन। अब चारजना के अरे छोरी छन्, माइली मऱ्यो भने माइलीको अनि के अरे जम्मै अरूको माइलीको नाम निशान त मेट्नु भएन नि, छोरी त छोरी नै हो नि। भनेपछि किपोटको अस्तित्व छैन। अब किपोट प्रथा भने चाहिँ विभिन्न विद्वानहरूले चाहिँ विभिन्न परिभाषा गरेका छन्। लिम्बू किपोट प्रथा भनेको एउटा लिम्बुवानमा फेमस प्रसिद्ध एउटा भूमि व्यवस्था हो। एक समयमा नेपालमा तीन चार किसिमको, चार पाँच किसिमको भूमि व्यवस्था थियो। किपोट व्यवस्था, रैकर व्यवस्था, बिर्ता व्यवस्था, गुठी व्यवस्था, खानगी व्यवस्था, अनि यो बिर्ता व्यवस्था, यी विभिन्न किसिमको जग्गा थिए। अब त्यसमध्ये अहिले रैकर व्यवस्था अझै पनि छँदैछ, गुठी व्यवस्था अझै पनि छँदैछ। अनि बिर्ता व्यवस्था त पहिलो बाजी त तपाईँको इतिहास हेर्नुभयो भने नेपालका अधिकांश खेती जमिन त यो शाह अझ सेनकालदेखि नै, यहाँ मल्लकालदेखि नै, शाहकालदेखि नै, राणाकालमा त यति बिर्ता दिएका छन् कि है। अब विशेष गरी पाउनेहरू चाहिँ ब्राह्मणहरू अनि खानगी रूपमा ठुलो ठुलो बहादुरहरूलाई धेरै धेरै जग्गा 12 पर्सामा झापामा 4000 5000 थापाहरूलाई बस्नेतहरूलाई त्यसरी बिर्ता दिएका छन्। त्यो बिर्ता पनि बिर्ता उन्मूलन भयो। अब किपोट व्यवस्था के भन्छ, अब आउँदाखेरि चाहिँ अब त्यो किपोट त हरायो। किपोट व्यवस्था के हो भन्दाखेरि चाहिँ खास गरी त्यो एउटा समूह जातिको निहितमा रहने किपोट व्यवस्था हो खास गरी। अब किपोट व्यवस्था चाहिँ पूर्वदेखि पश्चिम महाकाली पनि रहेछ किपोट व्यवस्था, तर जति लिम्बुवानको किपोट व्यवस्था छ त्यो अन्त ठाउँको धेरै फरक थियो उस बेलामा।
हजुर।
अनि किपोट व्यवस्था भनेको चाहिँ हाम्रो जब पृथ्वीनारायण शाहको कुरा आउँछ, जब हाम्रो लिम्बुवान चाहिँ सेन राज्य अन्तर्गत थियो, 1831 देखि मात्रै यता गोर्खामा सम्मिलित भएको हो लिम्बुवान। अनि पृथ्वीनारायण शाहलेसँग चाहिँ लिम्बुवान जित्ने क्रममा कैयौँपल्ट युद्ध गरे। युद्धमा पराजित गर्नु नसकेपछि चाहिँ अब तचल्ली सन्धि सम्झौता भन्छन् 1831 को लालमोहरलाई पृथ्वीनारायण शाहले लालमोहर दिनु दिएका छन्। त्यसमा के भनेको छ भन्दाखेरि तिमीहरूले खाइ आएको खाइन पाइन यथावत ठाम दिँदै हामीसँग मिल्न आऊ, तिमीहरूको जग्गा खोसे मासे हामीले पिता पुर्खाले मानी पुजी ल्याएको देवी देवताले हाम्रो सर्वस्व नाश होस् भनेर कसम खाएर चाहिँ लालमोहर दिएका थिएन। 1831 चर्चित लालमोहर 31 हो। धेरैमा लेखकहरूले त्यो लिम्बूको कुरा जब इतिहास आउँछ त्यो नभई लिम्बूको इतिहास चाहिँ पुरा हुँदैन भनेपछि पृथ्वीनारायण शाह चाहिँ के अरे लिम्बुवानसँग सम्झौता गरेको लालमोहर दिएको 6 महिना मरिहाले। साउन 22 मा दिए भनेपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ 1 गते मरिहाले। उनीहरूले दिएका कागजपत्रको व्याख्या विश्लेषण हुन नपाई उनी मरे। अब के चाहिँ थियो भन्दाखेरि त्यो अब खानपानी भन्दाखेरि चाहिँ अब त्यो अब आउँछ यता सेनकालको आउँछ। सेनकालमा चाहिँ सुबाङ्गी प्रथा थियो है, दिएको थियो है, किपोट प्रथा थियो, अनि नगरा निशान राख्ने, ढाल तरवार नगरा निशान राख्ने अधिकार दिएको थियो सेनकालले। तिनै हो खानपान भनेको। अब किपोट व्यवस्थापन के भन्दाखेरि छोटकरीमा भन्नु भन्दाखेरि सरकारले उपयोग गरे सबै त जग्गा उपयोग गर्दैन, उपयोग गरेको जग्गादेखि बाहेक बाँझो कुजो मात्रै होइन, बाँझो कुजो वन जङ्गल खेतीपाती सम्पूर्ण लिम्बुवानमा लिम्बूहरूको अधिकार भएको जग्गा हो। त्यो जग्गाहरूको रेखदेख गर्ने किपोट जग्गाको त्यो जम्मैको अधिकार कसले थियो? लिम्बूले थियो। गैर लिम्बूलाई पछि प्रवेश भएपछि गैर लिम्बूहरूलाई त्यो जग्गा दिनु पर्यो भने त्यो त हिजो अस्ति मलाई अब तपाईँलाई त थाहा छैन, मलाई नै थाहा हुन्जेलसम्म 30-31 सालसम्म हाम्रो तेह्रथुममा कुरा गरेको, तालुमा त अझै पछिसम्म लागु हो, पाँच थर र तेह्रथुम सँगसँगै लागु भएको हो। त्यहाँ चाहिँ रुख काट्नु पर्यो भने केही काट्नु पर्यो भने सुब्बालाई मागेर काट्नु पर्थ्यो, सुब्बाको अधिकार थियो। सुब्बाले बेगर चाहिँ त्यहाँ काट्यो भने दण्ड जरिवाना गर्ने, तुरुन्त ठोकिहाल्ने।
अनि त्यो चाहिँ जम्मै भोग अधिकार थियो। त्यस्तो किपट जग्गा पनि जम्मै सम्म छोटकरीमा चाहिँ के अरे कर नलाग्ने, कर लाग्दैन थियो किपटमा, कर नलाग्ने, लिम्बूको स्वामित्वमा भएको, सरकारको हकभोग नभएको, जम्मै रेखो पाको खोलाको वन जङ्गल मात्रै त्यहाँको भन्छ नि। हामीले कसरी दिएको छ भन्दाखेरि तिमीहरूको बाजे बोजूले खाइल्याएको तिते मबिर, तिते माछा, वन जङ्गल खानु भनेर दिएको छ क्या सरकारले, लालपट्टि त्यसरी दिएको छ। अब तिते माछा भनेको चाहिँ के भन्दाखेरि खोलामा हुने, भिरमौरी भनेको जङ्गलमा हुने, जङ्गलको भिर परा हुने भनेपछि जङ्गल पनि पऱ्यो, खोला नाला त पाहाडमा त के गाउँमा त अब धेरै खोला पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, भिर पाखा खेती जम्मै हुन्छ नि, त्यो सबै चाहिँ किपटको अथवा थियो। मात्र सरकारले चाहिँ चाहेको बेला चाहिँ त्यो चाहिँ प्रयोग गर्नु पाउँदो रहेछ। कसैले बिर्ता दिनु पऱ्यो भने, कुनै अड्डा अडालत बनाउनु पऱ्यो भने गर्ने, तर त्योदेखि बाहेक सबै चाहिँ सुब्बाको अधिकार थियो। अब छोटकरीमा किपोट भन्दाखेरि यति नै हो। अब यो किपोट जग्गा चाहिँ के छ भन्दाखेरि अब किपोटसँग ठ्याक्कै सुब्बामा जोडिन्छ। अब शाहकालसम्म, शाहकालको सुरु सुरुमा 1870 91 भन्दा उता है, यता होइन, 98 उता त लिम्बूहरूलाई सुब्बाङ्गी दिँदाखेरि चाहिँ पुरा क्षेत्र तोकेर दिन्थ्यो है। त्यो चाहिँ जस्तो एउटा के अरे स्वयम्भूदेखि यता, धोबीखोलादेखि पूर्व, गौशालादेखि पश्चिम भनेर चाहिँ क्षेत्र तोकेर दिन्थ्यो। त्यहाँभित्र चाहिँ रथी चलाउने, बस्ती बसाउने भनेको त्यो वन जङ्गल हुन्थ्यो। त्यो जङ्गल चाहिँ अनि रैती राख्ने, रैतीबाट तिरो उठाउने, तिरो आफूले खाने, सरकारले बुझाउने जम्मै सुब्बाको अधिकार हुन्थ्यो। अनि 1800 अनि त्यहाँ अनि त्यो सेनकालमा पनि त्यस्तै थियो, थोरै मान्छे थियो सुब्बाङ्गी। अझ सेनकालमा त म एउटा पुस्तक निकाल्दैछु, त्यो पुस्तकमा भेटेको छ राजभार सामर्थ्य सुब्बा भनेको छ। राजभार सामर्थ्य भनेको चाहिँ कस्तो अधिकार भन्दाखेरि राजभार भनेको राजाले अथवा सरकारको अधिकार चाहिँ प्रयोग गर्ने गरी प्रयोग गर्नु दिएको अधिकार, त्यस्तोसम्म त्यो सुब्बाङ्गी दिएको थियो। अनि सेनकालमा के अरे शाहकालको 1891 भन्दा उता पनि त्यस्तो अधिकार थियो। त्यहाँदेखि यता त के व्यवस्था गर्यो भन्दाखेरि चाहिँ आफ्नै खेती कमाएको खेत सरकारमा चढाएपछि चाहिँ सुब्बा राई पगरी पाउने व्यवस्था भयो त्यो लिम्बूले। 60 मुरी धान हुने, 15 रुपियाँ उठ्थ्यो हुने, 30 रुपियाँ उठ्थ्यो हुने चढायो भने सुब्बा, त्यो लिम्बू। त्यो लिम्बूले 30 मुरी खेत सरकारमा चढायो, अनि 15 मुरी 15 रुपियाँ चाहिँ सरकारमा चढायो भने त्यो चाहिँ राई पगरी पाउँथ्यो। अचम्म त के छ भन्दाखेरि हामीले कति रहेछौँ भन्दाखेरि हामीले सरकारले कति घुमाएर पार्यो, कति के हामीले ठगो, हामीले बुझेनछौँ हाम्रो पुर्खाले। त्यो आफ्नो मेरो खेत छ नि, तपाईँको खेत छ नि कमाएको, तपाईँले सुब्बा पाउनुको लागि त्यो पैसा पनि चढाउनु भयो, खेत पनि चढाउनु भयो। त्यो खेत के भयो भने सरकारको रैकर भयो, तपाईँ चाहिँ मोही हुनुभयो, त्यो अन्न चाहिँ आधी सरकारले बुझाउनु पर्यो। त्यस्तो गरेर पनि सुब्बाङ्गी लिए हाम्रो पुर्खाहरूले सुब्बा पदलाई।
पदको लागि,
तर सुब्बाले के भन्दाखेरि ऊ चाहिँ के भन्दाखेरि उसको आश चाहिँ सुब्बाङ्गी चाहिँ दण्ड कुण्ड गरेर अमल सञ्चालन गर्नु पाउँथ्यो क्या, जम्मै एक किसिम चाहिँ मिनी राजा जस्तै गाउँको त्यस्तो अधिकार थियो। त्यही अधिकार प्रयोग गर्नको निमित्त आफ्नो खेती नै जग्गा देखेर चाहिँ अनि मोही रूपमा बस्ने नै मोही नै भयो क्या अब।
मोहीको रूपमा बस्ने,
अनि अर्को कुरो चाहिँ किपोट व्यवस्था के भन्दा किपोट लाग्दैन, ऊ लाग्दैन थियो क्या, कर लाग्दैन थियो किपोटमा। अनि अब के लाग्थ्यो भन्दाखेरि लिम्बूहरूको हकमा चाहिँ धुरी कर लाग्थ्यो। धुरी कर भने चाहिँ डोके भाइ कर लाग्थ्यो। उदाहरणको लागि एउटा सुब्बा भयो, सुब्बा त जेठा हुन्थ्यो, पाँच भाइ भयो नि, पाँच भाइ हो भने त ऊ त जेठो सुब्बा भइहाल्यो। यो पाँचवटा पाँचवटा घर बनाउँछ नि, यसले कर घर धुरी कर लाग्थ्यो। उसले जग्गा कमाएको त किपोटै कमाउँथ्यो, अनि किपोट त उसले के गर्छ भन्दाखेरि कर तिर्नु पर्दैन थियो। तर त्यही डोके भाइ भन्छ आफ्नै दाजुभाइले, डोके भाइले चाहिँ रैकरमा चाहिँ घर बनायो भने त्यो चाहिँ कर तिर्नु पर्थ्यो त्यो जग्गा पनि फेरि। भनेपछि चाहिँ त्यो लिम्बू डोके भाइ पनि यता कर पनि तिर्ने, उता डोके भाइ पनि तिर्ने, डबल कर पनि पऱ्यो लिम्बूहरू। त्यो बुझ्नु सकेनन्, हुस्सु बनाए सरकारले होइन। अब जम्मै किबोर्डमा बस्नु पुग्दैन थियो होला नि त, नपुगेको खण्डमा रकम बस्नु पऱ्यो भने उता पनि तिर्ने कर, यता डोके भाइ त लागिहाल्थ्यो। अनि त्यो गरेर धेरै डोके भाइहरू पनि हराएका छन् क्या, त्यसरी चाहिँ दर्ता भएको छैनन्। दर्ता भयो कि कर लाग्ने। डोके भाइले चाहिँ फेरि लिम्बूले कर लाग्ने भनेको 3.5 रुपियाँ, 6.5, 7.5। 3.5 भनेको सुब्बाले, सुब्बा र राई पद पाउँछ नि, त्यसले चाहिँ सगी पाउँथ्यो। सुब्बाले चाहिँ सुब्बा, राई, कर्ता, बुढ्यौली, पगरी भनेर पाँचजना सगी पाउँथ्यो सुब्बाले।
उसले 5वटा खेताला पनि पाउँथ्यो फ्रीमा रैतीबाट। दसैँमा टिका लाउनु जानुपर्ने त्यो रैतीले। त्यसमा चाहिँ अब अझ छेत्री बाहुन छ भने केरा र चिउरा, त्यो त आँखाले देखेको है, मैले बोकेको चिउरा केरा दहीहरू लिएर आउँथे, कुरौनी रोटी। अब मात्रै मगर तामाङ के अरे सुनुवार छन् भने चाहिँ के छन् भने चाहिँ रक्सीको रक्सी अनि सुँगुरको बाख्राको फिला बगा फिला तिर लिएर आउँथे। त्यो चाहिँ फ्रीमा खानु पाउने होइन। त्यो खाएपछि त्यही अधिकारको लागि आफू ठुलो हुनको लागि चाहिँ धेरै सुब्बाहरू भए। अनि तेह्रथुम जिल्ला सुब्बाकी प्रथामा चाहिँ मैले लेखेको छु 1867 सालसम्म जम्मा 7 जना सुब्बामा त्यो तेह्रथुम जिल्लाभरिको जग्गा रेकर्डदेखि बाहेकको कुरा गरेको मैले है। त्यसको अधिकार कसलाई थियो भन्दाखेरि सुब्बा 7 जना सुब्बाको जिम्मा थियो। तेह्रथुममा अन्तिम सालमा 1995 नापी हो। त्यो नापी भइजालसम्ममा त 804 जना सुब्बा भए 7 जनाबाट।
ए 7 जनाबाट।
अब 807 जना भनेको त भनौँ न 7 जना बाहेक 898 जनाले त जम्मै जग्गा चढाउनु पऱ्यो नि त। अनि लिम्बूहरू चाहिँ के भन्दाखेरि जग्गा चढेपछि चाहिँ आफ्नो उसले गर्दाखेरि चाहिँ सुब्बाविहीन के अरे हाम्रो अधिकारविहीन अवस्थामा जग्गाविहीन अवस्थामा पुग्ने स्थिति आयो। अनि त्यहीले अहिले हाम्रो के अरे सुब्बाले पनि के अरे सामुदायिक प्रथा राम्रो होइन भन्छन्, जग्गा जमिन नाश गरेन भन्छन्। तर जम्मै सुब्बा एउटै होइन, पुरानो सुब्बा र नयाँ सुब्बा भन्छ। मैले भनेको नयाँ सुब्बा फुटी सुब्बाले चाहिँ जग्गा जमिन नाश गर्यो, तर पुरानो सुब्बाले चाहिँ अधिकार दिएको थियो।
7वटा सुब्बा,
7वटा सुब्बा भनौँ न तेह्रथुमको हकमा चाहिँ अन्तर्गत बेग्लै थियो होला, मैले तेह्रथुम मैले अध्ययन गरेको हुनाले चाहिँ त्यसो भयो, त्यस्तो अधिकार दिएको थियो।
हजुर।
अनि भनेपछि चाहिँ पछि त क्रमशः अनि त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो एकैचोटि खोज्नु सकेन, नसक्नु कारण चाहिँ त्यही जोडिन्छ 1831 को चाहिँ लालमोहर, त्यो खानपान थामिदिने भनेको छ नि त, थाम्दै थाम्दै लग्यो, एकैचोटि खोज्नु सकेन, अनि खोज्नु सकेन बिस्तारै बिस्तारै लग्यो।
खोज्नु सकेन।
अनि 2021 सालमा भूमि सुधार ऐन लागू भयो। त्यो ऐन भएको चाहिँ लिम्बूहरूले तीव्र विरोध गरे। लिम्बुवानमा चाहिँ 2023 सालमा त लागू भयो है फेरि।
ए लिम्बुवानमा चाहिँ 2021, 2023।
लिम्बुवानमा चाहिँ 23मा लागू भयो। अनि त्यो विरोध गरे, किन भन्दाखेरि ऐनहरू अहिले चाहिँ एकचोटि लागू हुन्छ, पहिले चाहिँ के हुन्थ्यो भने राजपत्रमा तपाईँले हेर्नु पाएको छैन होला, यो राजपत्रमा सूचना प्रकाशित भएको मितिदेखि लागू हुनेछ भनेर गरेको छ। जस्तो आज प्रकाशित गर्यो तर लागू हुँदैन, एक वर्षदेखि लागू हुनु भने त्यहाँदेखि लागू हुन्छ नि। त्यस्तै सुब्बाकी प्रथा चाहिँ के थियो भन्दाखेरि अनि भूमि सुधार चाहिँ यो चाहिँ लिम्बुवानमा चाहिँ 23 सालदेखि लागू हुने भने लागू भयो। लिम्बूहरूले तीव्र विरोध गरे। विरोध गर्ने कारण के थियो भन्दाखेरि त्यो चाहिँ हदबन्दी कायम गर्यो, 80 रोपनी मात्रै गरिदियो पहाडमा। अब लिम्बू त त्यो राम्रो उब्जाउने थिएन होला, राम्रो खेत थिएन होला, राम्रो बारी थिएन होला, भिर पाखा जङ्गल त 1000 400 एउटा समुदाय नै इङ्ग्लामै समुदाय भने त हाम्रो 4-5 हजार रोपनी त पछि अहिले पनि सरकारीकरण भइहाल्यो। 28-29 सालमा धेरै जग्गा थियो क्या, जग्गा थियो, त्यसले गर्दा विरोध भयो। त्यहाँ पनि सकेन सरकारले, त्यहाँसम्म हाम्रो किपट गएको थिएन। अब हाम्रो के अरे एउटा धेरै लेखकहरूले चाहिँ के मिस्टेक गर्छन् भन्दाखेरि लानु चाहिँ भूमि सुधार ऐनले लगेको हो किपट प्रथा। भूमि सुधार ऐन लागू भएको पनि 2021 सालमै हो। अनि 21 सालमा चाहिँ हरान भयो भन्छन्, होइन,
21 सालमा भयो थिएन,
थिएन। त्यो भूमि सुधार ऐनमा किपट हरान थिएन। तर त्यही भूमि सुधार ऐन 2021लाई 2025 साल मङ्सिर 25 गते संशोधन गर्यो त्यो ऐनलाई है। संशोधन गरेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ किपट भूमि पनि अरू सरह फारसी राजीनामा हुनेछ भनेर शब्द हालिदियो। त्यसले गर्दाखेरि गएको मात्रै हो कानुनी रूपमा। अब व्यवहारिक रूपमा त अझै रह्यो। व्यवहारिक रूपमा चाहिँ जबसम्म तेह्रथुम जिल्लामा के अरे लिम्बुवानमा नापी भयो, नापी भएपछि मात्रै व्यवहारमा लागू के अरे के भयो भन्दाखेरि भूमि सुधार लागू भयो।
लागू भयो।
जस्तो उदाहरणले म तेह्रथुमको उदाहरण, तेह्रथुमलाई उदाहरण दिन्छु। तेह्रथुममा 2025 सालमा चाहिँ कानुनी रूपमा अनुसन्धान गरेर किपट व्यवस्था अन्तिम भयो। तर 25 26 तेह्रथुममा नापी हो, 32 33, अब 25 26 27 28 29 30 31 32 32सम्मको चाहिँ जग्गाको मालपोत उठाउने मुद्दा मामिला छिर्ने सुब्बाले तिर्थ्यो, सुब्बाले तिरेकै के अरे मालपोतमा तिर्थ्यो त्यहाँसम्म। जब 33मा अनिदेखि चाहिँ तेह्रथुममा नापी भयो। अनि त्यतिखेरै मालपोत ऐन 2034 लागू भयो। त्यहाँ चाहिँ अनिखेर त्यो मालपोत चाहिँ सरकारले उठाउनु थाल्यो। त्यहीँ मात्रै के अरे किपट उन्मूलन भयो। अचम्मको कुरो त किपटी व्यवस्थामा चाहिँ जग्गाको रेकर्डको जग्गाको विवरण हुन्छ नि, सरकारसँग थिएन। तिर उठाउने जिम्मा सुब्बाको हुन्थ्यो।
रामबहादुर सुब्बाले चाहिँ जस्तो उदाहरणको लागि तेह्रथुम जिल्लामा चाहिँ रामबहादुर सुब्बाबाट चाहिँ 400 तिर उठ्नु बाँकी त्यो लाग्छ भनेर रकम सुब्बाको नाम ऊ मात्रै हुन्थ्यो, पैसा मात्रै हुन्थ्यो, कोबाट उठाउने थाहा हुँदैन थियो। त्यो जग्गाको विवरण सुब्बासँग हुन्थ्यो। अनि जब नापी 2033 सालमा त्यो नापी हुँदा चाहिँ के गर्यो भन्दाखेरि जुन सुब्बाको त्यो जसको रैतको नाममा रसिद छ नापिदियो, होइन भने नापीले नामलाई मानेन, तिम्रो यो सरकारी हुन्छ भनिदियो होइन। भनेपछि चाहिँ सुब्बाले त बेचेकै थियो, उतिर उठाएको थियो नि, ल यो त सुब्बा म जिम्मा भनेर चाहिँ रसिद लेखिदियो। यत्रो 4 लाइनको आधारमा जग्गा पाए। 4 लाइन नलेखिदिएको भए सुब्बाले के हुन्थ्यो, सरकारी हुन्थ्यो, थुसुको बासी हुन्थ्यो। अथवा लिम्बूले चाहिँ त्यतिखेर सत्य धर्म आम तीर्थ मात्रै गरेनन्, के अरे पैसा खाएनन्। नापेको बेला धेरै रैतीहरूको चाहिँ रसिद थिएन, जम्मै सरकारी हुनै पर्यो। अनि चाहिँ जम्मै सुब्बाले चाहिँ रसिद लेखिदिए। यदि चाहेको भए सुब्बाले त्यो तेरो होइन मेरो, मै दर्ता गर्छु पनि भन्नु सक्थ्यो एउटा। अर्थात् तँलाई आधी जग्गा दिए अनि मात्रै त्यो दर्ता गर्दै रसिद दिन्छु अनि मात्रै नाप्नु पाउँछ भन्नु सक्थ्यो, अथवा यति पैसाले अनि मात्रै त्यो रसिद दिन्छु भन्नु सक्थ्यो। तर हाम्रो लिम्बू सुब्बाले, हाम्रै काकाहरू थिए त्यतिखेर, सुब्बा बाबु त मरिसक्नु भएको थियो, अरू गाउँको जम्मै लिम्बूहरूकै कुरा गरेको मैले तेह्रथुमभरिको के गरेँ भन्दा पैसा नभइकन हामीले काम गरेकै हो, मेरो बाबु बाजेले पैसा खाएर बेचेकै भनेर इमान्दारपूर्वक रसिद लेखिदिए। त्यहाँ चाहिँ उनीहरूको नाममा दर्ता भयो। अनि हुँदा हुँदा 2058 सालमा चाहिँ के अरे राजा वीरेन्द्रको वंशनाश भयो। 63 सालमा त राजतन्त्रै उन्मूलन भयो। अनि त्यो चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ के भन्ने गर्छ भन्दाखेरि 1831को लालमोहरमा कसम खाएर दिएको चाहिँ लालमोहरमा चाहिँ उसले बाचा भङ्ग गरेको हुनाले राजसत्ता के अरे राजसत्ता पनि गयो, राजवंश अन्त भयो भन्ने कुरो चाहिँ चर्चा छ।
श्राप परेको हो। हजुर, अब यो लिम्बू जातिको अब लिम्बू चाहिँ कसरी भयो भन्ने कुरा पनि छ।
अब यो लिम्बू कसरी भयो भन्ने कुरो चाहिँ के छ भन्दाखेरि धेरै हाम्रा एकदम लिम्बू साझा के अरे स्रष्टाहरू बन्धुहरू हाम्रो मुन्दुङमा छैन, मुन्दुङ रहेपछि हामी लिम्बू होइनौँ भन्ने कुरा गर्छन् है। मैले भनिहालेँ अघि, अब लिम्बू कसले दियो भन्ने कुरो चाहिँ यो तिन चारवटा ऊ छ कि कसरी लिम्बू भयो भन्ने कुरो चाहिँ तिन चारवटा कुरा छ। एक थरी इतिहास अनुसार हाम्रो इमान नामै तोक्दाखेरि इमानचन्द चेम्जोङको अनुसार चाहिँ लिम्बुवान जुन किराँत प्रदेश थियो त्यतिखेर 8 सरदार र 8 सरदार राजाहरूलाई चाहिँ 10 सरदारले जितेर चाहिँ जितेको भूमिलाई लिम्बुवान नामाकरण गर्ने, के अरे धनुबाणले युद्ध गरेर जितेको हुनाले लिम्बू भए। लि भनेको धनु, वान भनेको क्षेत्र जितेको भन्ने अर्थमा चाहिँ लिम्बुवान जितेको हुनाले लिम्बुवान लिम्बू नाम राख्ने भन्ने कुरो एक थरी भनाइ। अर्को हाम्रो यो तेरेमात्र माबौँ र भुवननाथ ढुङ्गेलको भनाइमा चाहिँ यो उपत्यकामा जुन किराँती राज्य गर्थे, राज्य गर्ने क्रममा चाहिँ जब किराँती राजालाई चाहिँ यहाँ चाहिँ इतिहासमा के पाइन्छ भन्दाखेरि लिच्छवी वंशले चाहिँ विस्थापित गरेका हुन्। लिच्छवी वंशलाई विस्थापित गर्ने क्रममा लिलियम भन्ने राजा थिए। अनि दाजुभाइ एउटा खाम्सो दाजुभाइ थिए लिलियम र खाम्सो सोहाङ। लिलियम पूर्व लागे, अनि उसको छोरो चाहिँ लिम्बुवाङ, ऊ मरेपछि लिम्बुवाङ भयो। लिम्बुवाङको छोरा भएको हुनाले लिम्बुवाङको छोरा भएर चाहिँ उतापट्टि बन्ने चेनहरूले चाहिँ लिम्बू लिम्बुवान भन्ने के अरे भयो भन्ने के अरे लिम्बू भन्ने एउटा तर्क छ।
हजुर।
अनि अर्को तर्क चाहिँ एउटा यो जस्तो लिम्बूलाई त चोङ पनि भन्छन् नि, किसी चोङ भन्छन्। अनि एक इतिहासहरूले चाहिँ तिब्बतको चोङ प्रदेशबाट आएका हुनाले चोङ भन्छन् भनेका छन्। तर एउटा यो हाम्रो म यो 78 सालमा उर्लाबारी मोरङमा चाहिँ एउटा गुम्बा छ, त्यसमा चाहिँ आचार्य थोङदेक साङ्पेक भन्ने एउटा त्यहाँको धर्मगुरु हुनुहुन्छ। उहाँ चाहिँ आचार्य भनेको एमए गरेको है, उनीहरूको आचार्य भन्छन् संस्कृतमा। हुनुहुन्छ। उहाँ चाहिँ सिमलाको इन्डियनको, तर अहिले नेपाली मजाले बुझ्नुहुन्छ। अहिले 84 त्यतिखेरै 78 सालको कुरा गरेको 2 वर्ष भएछ, 84 कि 83 वर्ष हुनुहुन्थ्यो। अनि उहाँको एउटा भनाइ मलाई खुब तर्क लाग्यो, एक दुईवटा मैले लेखेको पनि छु। उहाँको भनाइ चाहिँ त्यही दुईवटा लेखेको पनि छ र त्यो किताब मैले खोजिरहेको छु। तिब्बतमा चाङ प्रदेश अन्तर्गत टाँची नुल्मो भन्ने ठाउँ छ अरे, टाँचु नुल्मो गुम्बा, त्यो गुम्बा अझै पनि छ अरे, युट्युबमा हेर्नुहुन्छ भन्नुहुन्थ्यो क्या उहाँले। त्यो टाँचीको अर्थ चाहिँ जिल्ला भन्ने हुँदो रहेछ तिब्बती भाषामा।
नुल्मोको अर्थ उच्च शिखर पवित्र स्थान भन्ने आउँछ अरे। त्यहाँबाट चाहिँ लिम्बूको पुर्खाहरू आए नेपालमा। अनि टाँसी भनेको जिल्ला भइहाल्यो, अनि नुल्मो नुल्मो भन्दा भन्दै नुल्मो चाहिँ अपभ्रंश भएर लिम्बू भए भनेर भन्नुहुन्थ्यो है। यो चाहिँ भनेको मलाई अलिक नजिक लाग्यो है। मलाई यो चाहिँ किन भन्दाखेरि अब भने नि त जाति अघि मैले सुरुमै भने 142 जातिमध्ये त कसरी आए आफ्नो तर्क छ। लिम्बू त चार पाँच किसिममा मैले भनिहालेँ होइन, तिन किसिमले भनिहालेँ। यो टाँसी नुल्मोबाट चाहिँ अपभ्रंश भएर चाहिँ लिम्बू भएको धेरै अर्थ लाग्न सक्छ। किन लिम्बू भन्ने कुरो चाहिँ यता खस पर्वतीयबाट पनि अर्थ लाग्दैन। अनि अर्को कुरो चाहिँ हाम्रो धेरै अधिकांश हाम्रो लिम्बू हाम्रो लेखक के अरेहरूको चाहिँ भनाइ चाहिँ पृथ्वीनारायण शाहदेखि शाहकालदेखि मात्रै चाहिँ लिम्बू भए भन्ने कुरो उहाँको जिकिर छ, लेखेका पनि छन्। तर 1824 लिम्बू भनेको थियो, जबकि 1824मा चाहिँ चीन राज्य अन्तर्गत थियो लिम्बुवान। चीन राज्यमै लिम्बुवान भएको चाहिँ मैले दस्तावेजमा यो लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहमा राखेको छु। भनेपछि चाहिँ लिम्बू चाहिँ अब पहिलेदेखि नै थिए। अब त्यो इमान च्याम्जेङको भनाइअनुसार छैटौँ शताब्दीदेखि नै लिम्बू भए। अब हाम्रो यो माबुवाङ र ढुङ्गेलको अनुसार चाहिँ उनीहरूको लिल्याम के अरे उता गएर मृत्यु भएको चाहिँ 60 कली सम्बत, कली सम्बत होइन, कली सम्बत अहिले कति भयो भन्दाखेरि चाहिँ कति कली सम्बत होइन, इस्वी सम्बत भनौँ न। भनेपछि त्यसमा पनि लगभग 2000 3000 के अरे 1900 1819देखि नै लिम्बू भएको देखिन्छ। त्यो गर्दाखेरि पनि अनि अर्को हाम्रो इमान च्याम्जेङले लेख्नु भएको छ, फेदामा चाहिँ 8 राजा 12 राजा भए सन् 300 ईसाको ईसा भन्नाले चाहिँ इस्वी सम्बत 300तिर चाहिँ अनि 12 राजाको नाम चाहिँ लिम्बुहाङ भन्ने छ क्या, एउटा राजामध्ये 12 राजामध्ये त्यही लिम्बूको सन्तान हुनसक्छ। भनेपछि त यो खोज यो चाहिँ हरेक 4-5 किसिमको छ लिम्बू कसरी भयो भन्ने कुरो खोजको विषय छ। तर मलाई लागेको चाहिँ यो जुन मैले त्यो थुङदेव आचार्य थुङदेव लिम्थोको चाहिँ भनाइ चाहिँ तिब्बतबाट आएको चाहिँ हाम्रो त अघि भनिहाल्यो, नक्साको दृष्टिकोणले भाषाको दृष्टिकोणले भनिहालेँ।
धेरै कुरा मिल्यो भन्ने कुरा हो।
अब त्यो पवित्र स्थानबाट आएको नुल्मो र लिम्बू त अपभ्रंश भएको पनि धेरै छन्, फेरि संस्कृतिबाट नेपालीबाट अपभ्रंश भएको धेरै छन् लिम्बूहरूमा होइन। त्यसरी लिम्बू नाम भएका अपभ्रंश भएर भनेको चाहिँ मलाई नजिक लाग्यो। नुल्मो टाँसी नुल्मोबाट चाहिँ टाँसीले छोडिदियो, टाँसी भनेको जिल्ला हुँदो रहेछ। अनि नुल्मो भनेको चाहिँ उच्च पवित्र स्थान, पवित्रबाट आकार छौँ नि।
पवित्र उच्च।
भनेपछि हामी लिम्बू त पवित्रै मान्छौँ हामी त पवित्र मान्ने चलन पनि छ नि त हाम्रो त। त्यो दृष्टिकोणले त्यो भने चाहिँ मलाई नजिक लाग्यो।
ए हो, हजुर, हुन्छ। अब आज हामीले लिम्बू जाति सम्बन्धी विशेषतः इतिहासको कुराकानी गऱ्यौँ। अन्य फेरि अरू समय फेरि अन्य विषयमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ र जानकारीको लागि समयको लागि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। नमस्कार।
हवस् त, धन्यवाद।